नमस्कार जोजोलप्पा। दैनिक पाठ। ओम श्री सृष्टि स्थिति संहार शक्ति विश्व ब्रह्माण्ड पञ्चमहाभूत पृथ्वी जलम तेज अग्नि वायु आकाश धरती जल तेज वा अग्नि वायु र आकाश। श्री कालचक्र समय चतुर्थ द्वीप विदेह द्वीप पूर्व अपर गोडानीय द्वीप पश्चिम कुरु द्वीप उत्तर जम्बू द्वीप दक्षिण सदालोक योनि देव सुगति दैत्य मनुष्य तिर्यक पशु प्रेत भूत अगति नरक सप्त समुद्र क्षरोड समुद्र सुरोड समुद्र इक्षुरसोड समुद्र घृतोड समुद्र दरिमण्डोड समुद्र क्षीरोड समुद्र सुडोड समुद्र। श्री सात समुद्रहरू नुनको क्षरोड समुद्र सोमरसको सुरोड समुद्र मधुरसको इक्षुरसोड समुद्र घिउको घृतोड समुद्र दहीको दरिमण्डोड समुद्र दुधको क्षीरोड समुद्र र पवित्र स्वादिलो जलको सुडोड समुद्र। श्री सप्तलोक भूर्लोक पृथ्वी भुवर्लोक ग्रह नक्षत्र स्वर्गलोक महर्लोक जनलोक तपोलोक र सत्यलोक। श्री सप्तरसातल अतल वितल सुतल तलातल महातल रसातल र पाताल। श्री सप्त स्वर्ण मेरु पर्वत युगान्धार पर्वत ईशाधार पर्वत खबीर जंगल पर्वत सुदर्शन पर्वत अशोकर्ण पर्वत विनतक पर्वत र निमिधार पर्वत। श्री अस्त पर्वत सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत र त्रिकुट पर्वत चन्द्रकूट पर्वत चित्रकूट पर्वत र चन्द्रान्तक पर्वत। श्री सप्तद्वीप जम्बुद्वीप प्लक्षद्वीप शाल्मलद्वीप कुशद्वीप क्रौञ्चद्वीप शाकद्वीप र पुष्करद्वीप। श्री सप्तवन दण्डकारण्य वन खण्डकारण्य वन चम्पकारण्य वन वेदारण्य वन नैमिषारण्य वन ब्रह्मारण्य वन धर्मारण्य वन। पञ्च सरोवर बिन्दु सरोवर सिद्धपुर नारायण सरोवर कच्छ पम्पा सरोवर मैसूर पुष्कर सरोवर राजस्थान र मानसरोवर तिब्बत। श्री दशदिग ईशान पूर्व आग्नेय दक्षिण नैऋत्य पश्चिम वायव्य उत्तर ऊर्ध्व र अढ। श्री सदऋतुदेव वसन्त ग्रीष्म वर्षा शरद हेमन्त र शिशिर। श्री सप्तस्वर सा रे ग म प ध र नि देव देवीहरू। श्री सकल गणेश श्री सकल कुमार श्री कार्यदेव श्री उपकरण देव श्री प्रविधि देव श्री मेघदेव श्री वाद्यवादन देव श्री गन्धर्व देव श्री नृत्य देव श्री मनबुद्धि चित्त अहंकार देव श्री ज्ञान विज्ञान देव श्री द्रव्य देव श्री सिद्धि देव श्री बलदेव श्री कामराग देव श्री प्रकृति देव श्री भूत प्रेत पिशाच देव श्री सकल नक्षत्र श्री सकल तारागण श्री नागलोक श्री सकल पृथ्वीदेव श्री आगन देव श्री इष्टदेव श्री कुलदेव श्री सकल विनायक श्री सकल योगिनी श्री सकल बाराई श्री सकल काली श्री सकल ईश्वरी श्री सकल भगवती श्री सकल लक्ष्मी श्री सकल सरस्वती श्री सकल माई श्री सकल अजिमा श्री सकल कुमारी श्री सकल मातृ श्री सकल देवी श्री सकल भवानी श्री सकल पीठ श्री सकल महादेव श्री सकल लिंगेश्वर श्री सकल नारायण श्री सकल विष्णु श्री सकल राम श्री सकल हनुमान श्री सकल भीमसेन श्री सकल भैरव श्री सकल नाथ श्री समस्त अवतार श्री समस्त लोकेश्वर श्री समस्त अवलोकितेश्वर श्री सकल मानुषी बुद्ध श्री सकल सम्यक सम्बुद्ध श्री सकल पञ्चबुद्ध श्री सकल सप्तबुद्ध श्री समस्त गण श्री सुवर्ण छत्र पुर लुवस्य देव श्री सकल अन्यान्य देवी देवहरू श्री सकल धर्मस्य कोटि कोटि स देवी देवताहरू। तीर्थस्थल श्री सकल कुण्ड हिटी घाट ड टाल टलैया तीर्थ नदी सरोवर सागर महासागर आदि।
श्री सकल धाम मठ मन्दिर देवल महल मण्डप बाबही विहार महाविहार चैत्य गुम्बा चर्च मस्जिद आदि श्री सकल द्वार ग्राम नगर महानगर गृह भवन दरबार आदि अन्य श्री सकल शिखर चुचुरो चो श्री सकल स्तूप थुरहरू श्री सकल गुहा गुफाहरू श्री सकल प्राकृतिक शक्ति देव श्री अन्तरिक्ष शक्ति देव श्री सकल चराचर जगत दृश्यादृश्य लौकिक अलौकिक भौतिक भौतिक स्थूल सूक्ष्म सजीव निर्जीव शक्ति तत्त्वस्य श्री शेष सकल मान्यान्य देवस्य नमः। श्रद्धेय ओम श्री मातृपितृ ओम श्री पुरोहित ओम श्री सकल गुरु ओम श्री धर्मगुरु ओम श्री मुनि ओम श्री साधु ओम श्री सन्त ओम श्री महात्मा ओम श्री सप्तऋषि ओम श्री अन्यान्य ऋषि ओम श्री भद्रजन ओम श्री राजजन ओम श्री सर्वसाधारण ओम श्री सकल कुलस्य चित्त ओम श्री सकल सकलेस्तस्य चित्त ओम श्री सकल अन्यान्य चित्त आदित्यादि सकलाय नमो नमः। नेपाल मण्डलका मुख्य मुख्य प्रख्यात देव देवीहरू चोहरू फुचो फुलोचोकी ध्यानचो चन्द्रागिरी जामाचो बालाजु शिवचो शिवपुरी देवी स्तूपहरू स्वयम्भू महाचैत्य टेटाठोर ग्वारको हिमादोलो एमपी ठोर एवहिल शङ्खमूल लगनठोर लगनखेल पुचो ठोर पुलचोक बौद्ध चैत्यहरू चारुमती चैत्य चाबहिल धन्डो चैत्य चाबहिल अशोक चैत्य इला ननी डसी अपूर्ण रूपको लुहु। चार विनायकहरू गणेश सूर्य विनायक भक्तपुर चन्द्र विनायक चाबहिल अशोक विनायक मरु गणेश काष्ठमण्डप जल विनायक चोभार अन्य विनायकहरू कमल विनायक भक्तपुर कमलाक्षी असन कमलादि कमलादि कार्य विनायक ब्राह्मणी गणेश छुमा गणेश भक्तपुर जोर गणेश मरोहिती नगाउँ रक्त विनायक चाबिल सिद्धि विनायक पकनाजोल आशापोटा गणेश झम्सीखेल। चार योगिनीहरू खड्ग योगिनी नीलतारा फर्पिङ गुह्य योगिनी गुह्येश्वरी वज्र योगिनी साँखु विद्याधरी देवी योगिनी विजयेश्वरी दुर्गा भगवतीहरू अजिमा महालक्ष्मी पचली अन्नपूर्ण माता असन इन्द्रायणी लुटी माजु विष्णुमती उग्रचण्डी भगवती नाला फर्पिङ कङ्केश्वरी कालीमाटी कन्काई माई झापा कमला माई सिन्धुली कलङ्की माई कलङ्की कागेश्वरी गागलफेदी कालिका माता दिल्ली बजार लमजुङ बागलुङ कालिन्चोक भगवती दोलखा कुमारी सोनिग कुसादेवी काभ्रे गढीमाई बारा गवामाई वीरगञ्ज गीता माता स्वयम्भू धरान गोर्खकाली गोर्खा चण्डेश्वरी टोखा बनेपा चम्पादेवी ध्यानचो डाँडा चामुण्डा देवी सिकबैल ललितपुर चुनदेवी लुभु बुङ्गमती छिन्नमस्ता भगवती चाङ्गु पाटन सप्तरी जयकुमारी लेले जय बागेश्वरी देवपटन जानकी माता जनकपुर जोगेश्वरी तलेजु भवानी तिनै सहर टालबाराई पोखरा त्रिदेवी ठमेल त्रिपुरा सुन्दरी डोल्पा दक्षिणकाली फर्पिङ दक्षिण बाराई थिमी धनतले बाराई थापथली ढुम्रो बाराई चण्डोल नक्साल भगवती नक्साल निशान स्थान भगवती धनकुटा नीलबाराई थिमी पञ्चकन्या धरान इलाम पलाञ्चोक भगवती काभ्रे पाथिभरा देवी ताप्लेजुङ पूर्णचण्डी पाटन परेपा अजिमा रानीबारी फुलचोकी माई थाइब बारेगाउँ गोदावरी वज्रबाराई चपगाउँ वत्सला देवी पाटन पशुपति बालकुमारी थिमी पाटन नैकाप ब्रह्मायणी भक्तपुर पनौती भद्रकाली माता पाटपटेनी मोपट्टा जोगिनी आकाश जोगिनी भुवनेश्वरी देवपटन मनकामना माई गोर्खा मनमयजु महाकाली भक्तपुर, महालक्ष्मी लुभु चित्रपुर, बोडे बलम्बु थानकोट विशाल बजार, महालक्ष्मी विश्वकर्माको रूपमा देवीको माइती लगनखेल, माई भगवती इलाम माजोसीमा लगनखेल, मैती देवी रक्तकाली राजदेवी जनकी कुलदेवी राजविराज, राजराजेश्वरी पशुपति लुचु लुम्बु अजिमा असन लुटी अजिमा बालाजु, बगलामुखी कुम्भेश्वर पाटन, वत्सलेश्वरी पशुपति वनकाली पशुपति वनदेवी प्राय सबै ठाउँमा वसुन्धरा देवी पाटन, बागेश्वरी नेपालगञ्ज भक्तपुर, बाराही हनुमन्ते थिमी, विन्ध्यवासिनी पोखरा लुबु, विष्णुदेवी तीनथाना बल्खु पाङ्गा, वैष्णवी देवी टुराल देवी हाँडीगाउँ, शङ्खा देवी लुबु, शीतला माई सबै ठाउँमा, शैलेश्वरी डोटी, शोभा भगवती विष्णुमती, श्वेतकाली नरदेवी नेटपाचो अजिमा, श्वेतबाराही बाडेगाउँ सङ्कटा नयाँ सडक, सिद्धिकाली इन्द्रायणी खोकना, रुद्रायणी खोकना, सिद्धिलक्ष्मी न्यातपोल, सुन्दरी माई सुन्दरी जल, सेती देवी स्वयम्भू अजिमा हारती माता, हरसिद्धि भवानी हरसिद्धि धुलिखेल महादेवहरू, अङ्कुरी महादेव सप्तरी, अनन्तलिङ्गेश्वर दरीकोट, अन्नपूर्ण महादेव सुडाल, आदेश्वर हलचोक, इन्द्रेश्वर पनौती, विशेश्वर पचली टेकु, कपिलेश्वर जनकपुर, कागेश्वरी काठमाडौँ, किरातेश्वर पशुपति, किलेश्वर पशुपति, कुम्भेश्वर कोन्ती ललितपुर, कुलेश्वर कुशेश्वर डुम्जा सिन्धुली, कुपेश्वर जनकपुर, केदारेश्वर पनौती, कैलाशेश्वर चित्तपोल भक्तपुर, कोटिलिङ्गेश्वर बसन्तपुर, गगनेश्वर कोटेश्वर, गन्धेश्वर चोभार, गुप्तेश्वर पोखरा, गोकर्णेश्वर गोकर्ण, गोखुरेश्वर धुलिखेल, गौराट्रेश्वर लुबु, चतुर्खस्ती लिङ्गहरू, जलेश्वर महोत्तरी, जयसिद्धेवल शिव, ज्ञानेश्वर टङ्केश्वर विष्णुमती, टिकेश्वर लेले, ढोलेश्वर इमाडोल, सिपाडोल भक्तपुर, तारकेश्वर शिवगिरी, त्रिपुङ्गेश्वर लुबु, टौलेश्वर कपिलवस्तु, त्रिपुरेश्वर दयेश्वर लाजिमपाट, धनेश्वर बनेपा, धर्मेश्वर महादेव बालकोट, नन्दिकेश्वर नक्साल, 50 पीठहरू, पञ्चेश्वर महादेव तिखी देवल, पशुपति देवपटना हनुमान ढोका, मुकुटेश्वर देवघाट, यमलेश्वर जमल, रणमुक्तेश्वर पुरानो भन्सार काठमाडौँ, रुद्रगादेश्वर पशुपति, लुखुसी महादेव ललितपुर, बानेश्वर विकटेश्वर साङ्गा, विश्वनाथ मङ्गल बजार, शैलेश्वर शमशानेश्वर लुबु वखु, सन्तानेश्वर चरुवाराशी, सोमलिङ्गेश्वर चर्खण्डी भक्तपुर, हरिशङ्कर फर्पिङ, हलेसी महादेव खोटाङ। नारायणहरू चार नारायण, इचङ्गो नारायण इचङ्गो, चाङ्गो नारायण चाङ्गो, बिसङ्खु नारायण बिसङ्खु, शेष नारायण फर्पिङ, अन्य नारायणहरू अट्को नारायण अट्को काठमाडौँ, गदाधर नारायण गोकर्ण, जगत नारायण शङ्खमूल, टोला नारायण पनौती, नारायण नारायण हिटी, बुढा नीलकण्ठ नारायण बुढा नीलकण्ठ, मत्स्य नारायण मत्स्यगाउँ, माधव नारायण साँखु, सत्यनारायण थानकोट, सोठ नारायण ललितपुर। भैरवहरू आकाश भैरव इन्द्रचोक, आनन्द भैरव मूलपानी, उन्मत्त भैरव पशुपति पनौती, काल भैरव बसन्तपुर, कीर्तिमुख भैरव कोटेश्वर, छत्रपाल भैरव लुबु, टिका भैरव ट्याङ्गा लेले, पचली भैरव टेकु, बाघ भैरव कीर्तिपुर, भैरव सीतापाइला भैरवनाथ भक्तपुर, मचली भैरव मतिली टेकु, महाकाल भैरव टोरीखेल, महाभैरव रणकुन भैरव लुबु, लनीकुनी भैरव बङ्गामती, बटुक भैरव मट्टीको लगनखेल, श्वेत भैरव बसन्तपुर, स्वच्छन्द भैरव चितलाङ, हयग्रीव भैरव बङ्गामती, हरसिद्धि भैरव फैखा, हलचोक आकाश भैरव हलचोक, ज्ञान आनन्द भैरव ज्ञानेश्वर, बुद्ध भगवान बौद्ध चार धामहरू, कुशीनगर बिहार, बोधगया बिहार, लुम्बिनी नेपाल, सारनाथ बनारस, अन्य बौद्ध तीर्थहरू, कपन गुम्बा, दीपङ्कर बुद्ध, पाटन काठमाडौँ, नम्र भगवान नमो बुद्ध, नागबाल ललितपुर, पिम्बाल ललितपुर, भगवान बाल ठमेल, महाबौद्ध काठमाडौँ पाटन, मुक्तिनाथ मुस्ताङ, रुद्रवर्ण महाविहार पाटन, विपस्सी बुद्ध विरूपाक्ष पशुपति, शान्तिवन गोदावरी, हिरण्यवर्ण महाविहार पाटन, लोकेश्वरहरू अक्षेश्वर महाविहार पुल्चोक, अवलोकितेश्वर लगनटोल काठमाडौँ, आनन्दादि लोकेश्वर, आदिनाथ शोभार चक्रबहाद्य मीननाथ पाटन, जनवाद्य सेतो मच्छिन्द्रनाथ काठमाडौँ, बुङ्गदेव राष्ट्र मच्छिन्द्रनाथ, बुङ्गमती मच्छिन्द्रनाथ दोलखा, विरञ्चित नारायण लोकेश्वर, सृष्टिकान्त लोकेश्वर नाला, सरछरी लोकेश्वर बारीगाउँ सरस्वतीहरू यी देश सरस्वती खेल, नील सरस्वती साखुना लाजिमपाट, मञ्जुश्री लासापाको सुराल, मञ्जुश्री लेले, महामञ्जुश्री स्वयम्भू भीमसेनहरू दोलखा, भीमसेन दोलखा, तबो भीमसेन काठमाडौँ, भीमसेन पाटन। अन्य मठ मन्दिरहरू अग्निमठ कुमारीपाती, अर्जुन तारा झापा, कपिलवस्तु, न्हाय्पंस्याद्य कुपन्डोल, कृष्ण मन्दिर पाटन, गोठाटार इमाडोल, खप्तर डोटी, गोरखनाथ गोरखा, पशुपति जोगाम्बर, म्हय्पी झुवा महाकाल, बौद्ध तिखे देवल, तिलौराकोट, त्रिवेणी धाम, दत्तात्रेय भक्तपुर, नरसिंह बसन्तपुर, मंगलबजार नवतन धाम, गोठाटार बडिमालिका बाजुरा, बलभद्र टबाल, वसुन्धरा टंगल, ललितपुर लुभु, रत्ननाथ मठ दाङ चौघेरा, राम मन्दिर पशुपति बत्तीस पुतली जनकपुर, लौरी विनायक धादिङ रसुवा, वंशगोपाल चाङ्गु भक्तपुर, बासुकी नाग पशुपति लामटार, वास्याद्य किल्लागल, विवाह मण्डप जनकपुर, विश्वरूप पशुपति, विष्णु पशुपति, वैश्वानर ज्वाला क्षेत्र दैलेख, सिंह ऋषि गुफा लामाटार, सीतापाइला स्वर्गद्वारी प्युठान, हनुमान बसन्तपुर तीर्थहरू आर्यघाट, इन्द्रदह, यङ्कीदह, दहचोक, इक्षुमती, ऋषिकेश, रिडी, कटुवाल दह, कालमोचन घाट, कुरिन घाट, त्रिशुली र बेत्रावती सङ्गम, गङ्गा जमुना रसुवा, गङ्गा पूर्ण ताल मनाङ, गरुड कुण्डल भक्तपुर, गोदावरी कुण्ड, गोसाई कुण्ड रसुवा, गौमती गौरी घाट, गौसिंह तीर्थ लुभु, घडिअर्बा पोखरी वीरगञ्ज, चपिङ घाट चपिङ्गाल भक्तपुर, चरखण्डी चित्रपुर भक्तपुर, टेकु घाट टौदह तिलिचोताल मनाङ, त्रिवेणी घाट पनौती परासी, दामोदर कुण्ड मुस्ताङ, दूरपोखरी लमजुङ, दूरकुण्ड सोलु, देवघाट त्रिशुली कालीगण्डकी र चितवन, दुलालघाट काभ्रे, नखुघाट नागदह टाबाखेल, नागपोखरी नक्साल, नारायणघाट चितवन, नौधारा गोदावरी, पाँच पोखरी सिन्धुपाल्चोक, पुण्यमती पनौती, बखु बल्खु बाइसधारा बालाजु, बेनीघाट भैरवकुण्ड सिन्धुपाल्चोक रसुवा, मणिमती साली नदी, महादेव पोखरी नगरकोट, माई पोखरी इलाम, माता तीर्थ मुक्ति क्षेत्र मुस्ताङ, राजेश्वरी घाट, रुद्रमती रुरु क्षेत्र रिडी पाल्पा गुल्मी र स्याङ्जा, रोशीमती पनौती लखु तीर्थ विष्णुमती वखु लुभु बरा क्षेत्र सुनसरी बागद्वार बागमती, विष्णु तीर्थ विष्णुद्वार विष्णुमती शङ्खमूल घाट सत्यवती ताल पाल्पा सपन तीर्थ टोखा, सरस्वती कुण्ड लेले सिद्ध पोखरी भक्तपुर सूर्यघाट, हनुमान घाट भक्तपुर ज्ञानकुण्ड लेले। चार धामहरू केदारनाथ मन्दाकिनी गङ्गोत्तरी गङ्गा नदीको मुहान, बद्रीनाथ अलकनन्दा यमुनोत्तरी यमुना नदीको मुहान। अन्य धामहरू अमरनाथ कलकत्ता काली काशी विश्वनाथ केदारेश्वर कैलाश चीन गङ्गासागर जगन्नाथ उडिसा, दक्षेश्वर हरिद्वार द्वारकानाथ द्वारका नालन्दा प्रयाग भुवनेश्वर उडिसा, मथुरा महाबोधि महावीर जैन मानसरोवर चीन यमुना रामेश्वर भारत वाराणसी, विजय महादेव काश्मीर वृन्दावन, वेङ्कटेश्वर तिरुपति वैशाली सरस्वती साई बाबा गुरु नानक बाबा हरिद्वार। श्रद्धेय श्री माता श्री पिता श्री गुरु पुरोहित श्री गुरु शङ्कराचार्य श्री गुरु स्वामी रामदेव श्री गुरु स्वामी विवेकानन्द श्री 1008 स्वामी ईश्वरानन्द, श्री 1008 स्वामी नारायणानन्द, श्री खप्तर स्वामी, श्री स्वामी कृपालु महाराज, श्री स्वामी हरिदास, श्री गुरु डाक्टर मिकाओ उसुई, श्री गुरु डाक्टर योगी विकासानन्द, श्री सम्पूर्ण पुर्खाका आत्माहरू, श्री सम्पूर्ण आफन्तका आत्माहरू। बुद्ध पूजा श्लोक स्तोत्र। बुद्ध नामावली। तथागत बुद्ध, मेघानगत बुद्ध, शरणागत बुद्ध, दीपंकर बुद्ध, कौण्डिन्य बुद्ध, मंगल बुद्ध, सुमन बुद्ध, रेवत बुद्ध, शोभित बुद्ध, अनुमदर्शी बुद्ध, पद्म बुद्ध, नारद बुद्ध, पद्मोत्तर बुद्ध, सुमेध बुद्ध, सुजात बुद्ध, प्रियदर्शी बुद्ध, अठदर्शी बुद्ध, तमदर्शी बुद्ध, सिद्धार्थ बुद्ध, तीस बुद्ध, फुस बुद्ध, विपस्सी बुद्ध, शिखी बुद्ध, विशम्भु बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, कश्यप बुद्ध, शाक्यमुनि बुद्ध, मैत्रेय बुद्ध। भविष्यको पञ्चबुद्ध। जिनो वैरोचनो ख्यातो रत्नसम्भव एव च अमिताभो अमोघसिद्धि रक्षेभ्यश्च प्रकीर्तित वर्णा अभिशांसित पीतो रक्तो हरितमचकौ वाद्यङ्गो वरदो ध्यानं मुद्रा अभयभूस्पर्शौ तथागतानां बीजं उम आम जिम खम हुम। वैरोचन, रत्नसम्भव, अमिताभ, अमोघसिद्धि र अक्षोभ्य पञ्चबुद्ध हुन्। वर्णमा क्रमशः सेतो, पहेँलो, रातो, हरियो र निलो। धर्मचक्र, बडाङ्गी, वरद, ध्यान, समाधि, अभय र भूस्पर्श मुद्रा र बीज मन्त्र ओम आम जिम खम र हुम हुन्। वन्दना। त्रिरत्न वन्दना। नमो सम्यक सम्बुद्धाय धर्माय संघाय, नमो सम्यक सम्बुद्धाय धर्माय संघाय, नमो सम्यक सम्बुद्धाय धर्माय संघाय। सम्यक सम्बुद्ध धर्म र संघलाई नमन। औम मणि पद्मे हुँ, औम मणि पद्मे हुँ, औम मणि पद्मे हुँ। हजुर नै मणि र पद्म समान अमूल्य हुनुहुन्छ, अर्थात् तीन तत्त्व बुद्ध धर्म संघ त्रिरत्न औम मणिको रूपमा रहेको अमूल्य रत्न अवलोकितेश्वर कमल रूपी हृदयमा विराजमान हुनुभएको छ। अरहं सम्मा सम्बुद्धो भगवा बुद्ध भगवन्त अभिवादेमि। अरहत सम्मा सम्बुद्ध भगवान बुद्ध भगवानलाई मेरो अभिवादन। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। हजुर बुद्ध भगवानले दिनुभएको उपदेश धर्मलाई मेरो नमन। सन्मार्गमा रहने भगवान बुद्धका श्रावक संघलाई मेरो नमन। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हजुर भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो नमन। त्रिशरण गमन। बुद्धं धम्मं संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं धम्मं संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं धम्मं संघं शरणं गच्छामि। बुद्ध धम्म संघको अनुसरण गर्छु। दोस्रो पटक बुद्ध धम्म संघको अनुसरण गर्छु। तेस्रो पटक बुद्ध धम्म संघको अनुसरण गर्छु। पञ्चशील। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। मैले प्राणीघात गर्ने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले नदिएसम्म लिने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले काम रागको विषयमा परपुरुष परस्त्री गमन गर्ने काम छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले झुटो बोल्ने बानी छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले बेहोसको कारण बनेको जाँड रक्सी आदि लाग्ने पदार्थ पूर्ण रूपमा छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। आर्य अवलोकितेश्वर मन्त्र। नमो रत्नत्रयाय आर्य ज्ञान सागर वैरोचन व्यूहराजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय नमो सर्व तथागतेभ्य अर्हतेभ्य सम्यक सम्बुद्धेभ्य नमो आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय तद्यथा ओम धर धर धिरि धिरि धुरु धुरु इति बट्टे चले चले प्रचले प्रचले कुसुमे कुसुमे वडे इलिमिली चित्त जुल माट मापनाय स्वाहा। त्रिरत्नलाई नमस्कार गर्छु। त्यो सर्वोच्च ज्ञानको सागर हर्षित गहन सम्मानित राजकीय वैरोचन तथागत अरहत सम्यक सम्बुद्ध पवित्र र पूर्ण बुद्धलाई नमस्कार गर्छु। त्यो महादयालु महासत्व सर्वोच्च अवलोकितेश्वर बोधिसत्व सबै तथागतहरू अरहतहरू पवित्र र पूर्ण बुद्धलाई नमस्कार गर्छु। त्यसैले अ ओम वरिपरि रहने स्वर्गका देवता, उत्पत्तिका देवताका पनि देवताका प्रतीकका देवताको रूपमा स्वीकार्दै म सन्मुख रहन्छु। बुद्ध धम्म सङ्घ मानस पूजा। मानस पूजा। बुद्धं धम्मं सङ्घं पूजेमि। बुद्ध धर्म र सङ्घलाई म पूजा गर्छु। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुष्यानं बुद्धो भगवा इति। अरहत जीवन मुक्त सम्यक सम्बुद्ध सम्पूर्ण जागृत विद्या र आचरणयुक्त सुगति जसले प्राप्त गरेको छ त्यस्ता लोकविदु सर्वश्रेष्ठ तथा दमनशील पुरुषको सारथी र आधार भरोसा दिने देव र मनुष्यका शास्ता उहाँ भगवान बुद्ध हुनुहुन्छ। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। नमो तस्स सम्मा सम्बुद्धस्स धम्मस्स संघस्स। हजुर सम्यक सम्बुद्ध धर्म र संघलाई नमन। ये च बुद्धा धम्मा संघा अतीता च ये च बुद्धा धम्मा संघा अनागता पच्चुपन्ना च ये बुद्धा धम्मा संघा अहं वन्दामि सर्वदा। जो भूतकालमा बुद्ध धर्म र संघ, जो भविष्यकालमा बन्ने बुद्ध धर्म र संघ असीमित प्राणीहरूको दुःखको विनाशक र वर्तमान कालमा जो बुद्ध धर्म र संघलाई म वन्दना गर्दछु। नत्थि मे शरणम अय्यं बुद्धो धम्मो संघो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जय मंगलम। मलाई अरू कसैको आधार भरोसा छैन, केवल बुद्ध नै मेरो सर्वश्रेष्ठ आधार हो। यस सत्य वचनले मेरो मंगल होस्। उत्तमङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे धम्मे संघे यो खलितो दोषो बुद्धा धम्मा संघा खमतु तम्ममं। बुद्ध भगवानको पवित्र चरणको धुलोको म शिरले नमन गर्दछु। बुद्ध धर्म र सङ्घको सम्बन्धमा मेरो तर्फबाट कुनै अपराध हुन गएको भए भगवान बुद्ध धर्म र सङ्घले मलाई क्षमा देऊन्। बुद्धं धम्मं संघं जीवित पर्यन्तं शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवित पर्यन्तं शरणं गच्छामि। बुद्धं धम्मं संघं जीवित पर्यन्तं शरणं गच्छामि। मेरो जीवन पर्यन्त जीवन भर म बुद्ध धर्म र सङ्घको शरणमा जान्छु। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। नमो तस्स नियानिकस्स बुद्ध धम्म संघस्स। निर्वाण प्राप्त गराउने हजुर बुद्ध धर्म र संघलाई नमन। वन्दना सर्वधर्म गुण वन्दना। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। भगवान बुद्धले जुन आदि मध्य र अन्त्य त्रिकालको लागि शील समाधि र प्रज्ञा उच्च आचरणीय कल्याणकारी सुन्दर धर्मको उपदेश दिनुभयो, यो यहीँको यहीँ नै अभ्यास गरी तत्कालै प्रतिफल प्राप्त गर्न सक्ने चार उत्तम मार्गमा लाग्ने बित्तिकै तुरन्तै प्राप्त हुने जुन यही आँखाले हेरेर अनुभव गरेर अध्ययन गरेर अभ्यास गरेर देखाउन मिल्ने सत्य हो। यसबाट शीघ्र फल प्राप्त हुन्छ। यो आर्य मार्ग फल ज्ञानसहित निर्वाण नजिकसम्म पुर्याइदिने सिद्धान्त विज्ञद्वारा खुद आफैले सूक्ष्म अध्ययन एवं आफैले अभ्यास गरी अनुभव गरेर बोध प्राप्त गर्न सकिन्छ। नवसंघ गुण वन्दना। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्सातीति। भगवानको श्रावक संघ उपदेश अनुरूप धर्मको अभ्यासको सन्मार्गतिर चलिरहेछ। निर्वाण धर्मको हेतु कामना गरी भगवानको श्रावक संघ अभ्यासको सिधा मार्गतिर चलिरहेछ। आदर गौरव गर्न लायक भगवानको श्रावक संघको उत्तम आठ पुद्गलहरू जो आह्वान गर्न, सत्कार गर्न, दक्षिणा दिन लायकहरू, नमन गर्न लायक पुण्यको खेत समान ज्ञानको उत्तम मार्गतिर लागेकाहरूलाई मेरो नमस्कार छ। भगवानका श्रावक संघ त्यस्तो नररत्न हो जसले चार जोडी र आठ सप्तपद प्राप्त गरेको छ। यस संघ आह्वान गर्न योग्य, स्वागत गर्न योग्य, दक्षिणा दिन योग्य तथा विश्वको सर्वश्रेष्ठ पुण्य हो।
संघो विशुद्धो वरदक्षिणेयो सतीन्द्रियो सबलं सबमल्लपहिनो गुणेहि नेकेहि समादधिपट्टो अनासवोटम नमामि संघम। यस लोकमा जो अनेक प्रकारका रत्नहरू छन् तिनीहरू सबै बुद्धको श्रावक सङ्घको बराबर हुनै सक्दैन। यस सत्य वचनले मलाई कल्याण गरून्। सङ्घ विशुद्ध दक्षिणा दिन योग्य अनेक प्रकारको सर्वगुणयुक्त सङ्घलाई मेरो नमन छ। नमो तस्स अट्ठारीय पुगल्ल महासंघस्स, नमो तस्स अट्ठारीय पुगल्ल महासंघस्स, नमो तस्स अट्ठारीय पुगल्ल महासंघस्स। नमस्कार गर्न योग्य आठ पुद्गलहरूको महासंघलाई नमन। यो सन्निसिनो वरबोधि मूले मारं ससेन महन्ति विजेत्वां सम्बोधिम् आगच्छि अनन्तानं लोकतमोत्तम नमामि बुद्ध। जसले बोधि वृक्षको मुनि बसेर मारगणमाथि विजय पराभव गर्नुभयो, अनन्त ज्ञान प्राप्त गरी जसले बुद्धत्व प्राप्त गर्नुभयो, जो समस्त विश्वको सर्वश्रेष्ठ हो, उहाँ भगवान बुद्धलाई म नमस्कार गर्दछु। बोधि वृक्ष वन्दना। यस्स मूले निसिन्नो व सब्बारि विजयम् अका पट्टो सबयुतं सत्था वन्दे तं बोधिपादपम्। इमे एते महाबोधि लोकनाथेन पूजिता अहं पि ते नमस्सामि बोधिराजा नमोत्थुते। तथागत बुद्धले जुन बोधि वृक्ष मुनि बसेर राग, द्वेष, मोह र मारगण आदि सबै शत्रु उपर विजय पाएर सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो, उस बोधि वृक्षको नमस्कार छ। यो महाबोधि वृक्ष लोकनाथ तथागत बुद्धद्वारा पूजित हो। हे बोधिराजा, तपाईंलाई मेरो नमस्कार छ। चैत्य पूजा वन्दना। वन्दामि चेतियं सब्बं सबठानेसु पतिट्ठतं शारीरिक धातु महाबोधिं बुद्धरूपं सकलं सदा। सधैँ बुद्धको रूपमा रहिरहने सबै स्थानमा प्रतिष्ठित शारीरिक धातु, अस्थि, महाबोधि वृक्ष र बुद्ध प्रतिमा, यी सबै चैत्यहरूको म सधैँ वन्दना गर्दछु। बुद्धं धम्मं च संघं सुगततनुभवाधातवोगठगं गुम्बे विश्वद्वीपे नेपाले जम्बुद्वीपे त्रिदशपुरभरे भारतवर्षे च थुपे सब्बे बुद्धस्स बिम्बे सकल दश दिशे केशलोमादि धातुबन्धे सब्बेपि बुद्धं दश बलतनुजं बोधि चेतियं नमामि। बुद्ध, धर्म र संघ नेपाल र जम्बुद्वीप, भारतवर्ष लगायत विश्वको सबै स्थानको स्तूपमा स्थापित दश दिशामा फैलिएको सबै बुद्धको शरीरको अवशेष, केश, लोम र धातुको जति रूप छ त्यो सबै बुद्धको रूप हो। ती सबै सर्वबुद्ध, दश बल बुद्ध र बोधि चैत्यको म नमस्कार गर्दछु। त्रिरत्न पूजा, जल पूजा। अधिवासेतु नो भन्ते पानीय उपनामितम् अनुकम्पम् उपादाय पटिगण्हातु उत्तमम्। भो भन्ते, हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी बुद्ध जल, शुद्ध जल ग्रहण गरिदिनुहोस्। धूप पूजा। गन्धसम्भारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानं पूजा भाजनमुत्तमम्। म उत्तम पात्र भएर पूजा गर्न लायक बुद्धलाई सुगन्धित धूपहरू बालेर पूजा गर्छु। सुगन्धित पूजा। सुगन्धिकाय वर्णनम् अनन्तगुणगन्धिना सुगन्धिनाहं गन्धेन पूजयामि तथागतम्। म सुगन्धयुक्त मुख भएको शरीर अनन्त गुण सुगन्धले पूर्ण तथागतको सुगन्धको गन्धले पूजा गर्दछु। पुष्प पूजा। वर्णगन्धगुणोपेतं एतं कुसुमसन्ततिम् पूजयामि मुनीन्द्रस्य श्रीपाद सरोरुहे। म वर्ण, गन्ध र सुन्दर गुणयुक्त सुगन्धित, रङ्गीन र अत्यन्त शोभायमान यस पुष्पले मुनीन्द्र तथागत बुद्धको पावन चरण कमलमा पूजा गर्दछु। पूजेमि बुद्धकुसुमेन नेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्फं मिलायाति यथा इदं मे कायो तथा याति विनाशभावम्। यस पुष्पले तथागत बुद्धको पूजा गर्दछु। यस पुष्पले मलाई मुक्ति निर्वाण प्राप्त होस्। जसरी यो पुष्प सुकेर जान्छ, त्यसरी नै मेरो शरीर पनि स्वभावतः विनष्ट नश्वर भएर जाने गर्दछ। खाद्य फलफूल भोजन व्यञ्जन पूजा। अधिवासेतु नो भन्ते खज्जकं फलानि भोजनं व्यञ्जनम् उपनामितम् अनुकम्पम् उपादाय पटिगण्हातु उत्तमम्। भो भन्ते, हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी शुद्ध जल, खाद्य पदार्थ, फलफूल, भोजन र व्यञ्जन गरिदिनुहोस्। प्रदीप पूजा। घनसारपदीपेन दीपेन तमोध्वंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदम्। अन्धकारलाई नष्ट गरी तेलबाट जलेर प्रदीपले तिनै लोकको प्रदीप तुल्य अज्ञान अन्धकारको नष्ट हुन्छ। यस्तो प्रज्वलित गरिदिने प्रदीपले तथागत बुद्धको पूजा गर्दछु। क्षमा याचना। कायेन वाचा चित्तेन पमादेन मया कतम अचयं खम मे भन्ते पुरिपय्यो तथागत। काय वाक चित्त प्रमादको वशमा परेर भएका केही दोष गल्ती हुन गए पनि गम्भीराति गम्भीर प्रज्ञावान भगवान तथागतले मलाई क्षमा दिनुहोस्। ओकास द्वारत्रयेन कतम सब्बम अपराधम खमत मे भन्ते। हे तथागत भन्ते, मेरा यी त्रिद्वारबाट हुन गएका केही अपराध भए क्षमा दिनुहोस्। आशिका। इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरम तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। शुद्ध चित्तले गरेको मेरो बुद्ध पूजाको फलले सधैँ सद्धर्म भइरहोस् र लोकलाई सधैँ सुखी भइरहोस्। इमाय बुद्ध पूजाय यम पुय्यम पसुतम मया सब्बम तम अनुमोदितम सब्बेपि तुट्ठ मानसा। बुद्धको पूजाको फलले प्राप्त भएको पुण्यले सबैको मन सन्तोष होस्। पुरेत्वा दान शीलादि सब्बापि दश पारमी पत्वा यथिचितम बोधिम फुसन्तु अमतम परम। आफूले इच्छा गरेको बोध दिएर दानशील दिएर सबै पारमिता पुरा गराएर निर्वाण प्राप्त होस्। संकल्प प्रतिपत्ति पूजा। इमाय धम्मानुधम्मं पट्टिपट्टिया बुद्धं धम्मं संघं पूजेमि। यस धर्माचरणले म बुद्ध धर्म र सङ्घको पूजा गर्दछु। अड्डा इमाय पट्टिपट्टिया जाति जरा व्याधि मरणमा परिमुचिस्सामि। यस प्रकार धर्मानुकूल धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा गरेर मलाई जन्म जरा र मृत्युबाट मुक्ति प्राप्त होस्। कामना। इमिना पुयम कम्मेन मामे बाल समागमो सतम समागमो होतु याव निब्बान पत्तिया। यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्म मूर्खहरूको सङ्गत नहोस्, ज्ञानीहरूको सङ्गत होस्। देवो वसत्तु कालेन सस्य सम्पत्ति हेतु च फिटो भवतु लोके च राजसत्ता भवतु धम्मिको। अन्न फसल फलफुल बढ्नको लागि समयमा नै वर्षा होस्। संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। इदं मे पुयम आसवक्खयावहं होतु निवानस्स पच्चयो होतु सब्बे सत्ता सुखिता भवन्तु। मेरो यो पुण्यको फलले मनको मैलो भगाइदियोस्। मेरो यो पुण्यको फलले निर्वाण प्राप्त होस्। मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निवान सम्पत्ति इमिना ते समिझतु। आयु आरोग्य सम्पत्ति सुगति सम्पत्ति र निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। इच्छेव मच्चटम मत्सन्त नमस्सनेय नमस्समानो रतनत्रयं यम पुयाभिसन्ध विपुल अलट्ठम तस्सानुभावेन हटन्तरायो। यस्तो प्रकारले अत्यन्त नमस्कार गर्न योग्य त्रिरत्नलाई नमस्कार गरेको जुन पुण्य हो त्यो महान पुण्यको प्रभाव अनुभावले अन्तराय विघ्न बाधा हटेर जाओस्। निवेदयामि सम्बुद्धं वितराग नमामहं निमन्त्रयामि सुगतं लोकज्येष्ठं नरासभं। लोकको ज्येष्ठ भई मनुष्यहरूमध्ये विशेष गुण भएका सुगतलाई सम्यक सम्बुद्धलाई निवेदन गर्दछु, वितरागीलाई नमस्कार गर्दछु र निमन्त्रणा गर्दछु। यावता भगवा लोके तिथ्येयं तव शासने तावता पट्टिगण्णाथ पूजा लोकानुकम्पया। जबसम्म लोकमा भगवानको शासन भइरहन्छ त्यसै बेलासम्म नै लोकलाई अनुकम्पा राखी पूजा ग्रहण गर्नुहोस्। सम्बुद्धे गाथा। सम्बुद्धे अठविसञ्च द्वादशञ्च सहस्रके पञ्चशत सहस्राणि नमामि शीर्षामहं। अपका वालुका गङ्गा अनन्ता तिबुट्टा जिना तेषं धम्मञ्च सङ्घं च आदरेण नमामहं। नमकारानुभावेन हित्वा सब्बे उपद्रवे अनेक अन्तरायापि विनशन्तु अशेषतो। तनङ्कारादि 28 बुद्ध फेरि पहिले बुद्ध हुनुभएका 5,12,000 बुद्धलाई मैले नमस्कार गरेँ। गङ्गामा रहेको बालुवा बरु कम हुन सक्छ, लोकमा बुद्ध भइसकेका त्यो भन्दा अनन्त छन्। बुद्धहरूले देशना गर्नुभएको धर्म र आर्य श्रावकहरूलाई आदरपूर्वक नमस्कार गर्दछु। बुद्ध धर्म र सङ्घहरूलाई नमस्कार गरेको पुण्यका अनुभावले सबै उपद्रव हटेर अनेक प्रकारका अन्तराय विघ्न बाधा पनि केही नरहिकन विनाश भएर जाउन्। अनिच्चावत संखारा उपादवय धम्मिनो उपजित्वा निरोजन्ति तेषं उपशमो सुखो। सबै संस्कार धर्म अनित्य हो, उत्पन्न हुने र विनाश हुने यो स्वाभाविक धर्म नै हो। उत्पन्न भएर विनाश हुने संस्कार धर्मलाई लोप वा नष्ट गराउनु अर्थात् अलग गराउन सक्नु भनेको नै निर्वाण वा परम सुख हो।
सब्बे संखारा अनिच्चाति दुःखाति अनिच्चाति धम्मा अनत्ताति यदा पञ्ञाय पस्सति अथ निदिन्दते दुःखे येस मग्गो विशुद्धिया। लोकमा भएको संस्कार धर्म अनित्य हो, दुःख हो र धर्म अनात्म हो भनेर जुन बेला आफ्नो प्रज्ञाले वा विपश्यनाले देख्दछ वा बुझ्दछ, त्यो अवस्थामा वैराग चित्त उत्पन्न हुन्छ। यही निर्वाणको मार्ग हो। यहाँ वैराग भन्नाले काम, क्रोध, लोभ, मोह, राग र द्वेषलाई त्यागेर सन्मार्गमा जाने चित्त सन्देश भएको हो। दिकदारी, निराशा र वाक्क दिक्क कदापि होइन। भावना चतुरारक्ष भावना। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशित नमामि संघं मुनिराजश्रावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणम् अहं च। गुणका खानी समानको बुद्ध, बुद्ध देशी धर्मलाई तथागतका श्रावक संघलाई नमस्कार छ। सत्वहरू सधैँ सुखी होउन्, अवेरहरू हेलायोग्य र दुर्गन्धित होउन्। यो शरीर सबै समेत सबै मरेर जाने भए जस्तै म पनि एक दिन मरेर जान्छु। मैत्री भावना। अहम् अवेरो होमि अव्यापज्जा होमि, म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ। अनिघो होमि सुखी अत्तान परिहरामि, म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। मम माता पितरौ आचार्या च ज्ञाति मित्ता च सब्रह्मचारिणो चेरो। इमस्मिं आरामे सब्बे योगिना भिक्खु सामनेस च उपासका उपासिकायो च अम्हाकं चत्तुपच्चयदायका अम्हाकं आरक्ख देवता इमस्मिं विहारे इमस्मिं आरासे आरक्खा देवता सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुग्गला सब्बे अत्तभावपरियापन्ना सब्बा इत्थियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुस्सा सब्बे विनिपातिका अवेरा होन्तु अव्यापज्जा होन्तु अनीघा होन्तु सुखी अत्तान परिहरन्तु दुक्खा मुच्चन्तु यथालब्ध सम्पत्तितो माभिगच्छन्तु। आमा बुबा गुरु आचार्य ज्ञाति बन्धु साथीभाइहरू, यस क्षेत्रभित्रका सबै योगीहरू, ध्यान अभ्यासरत व्यक्तिहरू, भिक्षु श्रामणेर उपासक उपासिकाहरू, चतुःप्रत्यय चीवर भोजन औषधि र वासदाताहरू, हाम्रा आरक्षक देवताहरू, यस विहारका र यस ठाउँमा आरक्षक देवताहरू, सबै सत्वहरू, सबै प्राणीहरू जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभावसहित शरीरसहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भय नभएका होउन्, खतरा नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आफ्ना आफ्ना जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होउन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस्, नचोरियोस्। दश दिशा। कमस्सका पुरठिमाय दिसाय, पच्छिमाय दिसाय, उत्तराय दिसाय, दक्षिणाय दिसाय, पुरठिमाय अनुदिसाय, पच्छिमाय अनुदिसाय, उत्तराय अनुदिसाय, हेठिमाय दिसाय, उपरिमाय दिसाय, सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुग्गला सब्बे अत्तभावपरियापन्ना सब्बा इत्थियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुस्सा सब्बे विनिपातिका अवेरा होन्तु अव्यापज्जा होन्तु अनीघा होन्तु सुखी अत्तान परिहरन्तु दुक्खा मुच्चन्तु यथालब्ध सम्पत्तितो माभिगच्छन्तु। आफूले गरिएका राम्रा र नराम्रा काम नै कर्मका रूपमा आफ्नो निजी सम्पत्तिका रूपमा भएका होउन्। पूर्व दिशाका, पश्चिम दिशाका, उत्तर दिशाका, दक्षिण दिशाका, दक्षिण पूर्व कुना आग्नेयका, उत्तर पश्चिम कुना वायव्यका, उत्तर पूर्व कुना ईशानका, दक्षिण पश्चिम कुना नैऋत्यका, तल पाताल दिशाका, माथि आकाश दिशाका सबै सत्वहरू, सबै प्राणीहरू जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभावसहित शरीरसहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भय नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आफू आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होउन्, आफू आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस्, नचोरियोस्। उड्डं याव भवग्गा च अधो याव अवीचितो। समन्ता चक्रवालेसु ये सत्ता पथविचरा उदके चरा आकासे चरा अभयचरा अव्यापज्जा निवेरा च निदुक्खा चानुपद्दवा।
माथि भवाग्रबाट तल अविचीसम्मका चक्रवाल चारैतर्फबाट पृथ्वीमा, पानीमा र आकाशमा विचरण गर्दै हिँड्ने जो सत्वहरू छन् ती सबै शारीरिक मानसिक दुःख नभएका होउन्, शत्रु नभएका, दुःख र उपद्रव नभएका होउन्। एतेन सजवज्जेन सोति मेते होतु सब्बदा सर्वरोग विनसत्तु होतु मेते जय मङ्गलम। यस सत्य वचनले मेरो सधैँ नै राम्रो होस्, सबै प्रकारको रोग निवारण होस्, मेरो मङ्गल होस्। नक्खट्ट यक्ख भूतानां पापग्रह निवारणं परित्तस्सानुभावेन हन्तु तेषां उपद्रवे। नक्षत्र यक्ष र भूतहरूको सबै पापग्रह निवारण हुने परित्राणको अनुभावले गरेर तिनीहरूको तर्फबाट हुने तिम्रो वा मेरो सबै उपद्रव नाश भएर जाओस्। देवो वसत्तु कालेन सस सम्पत्ति हेतु च फिटो भवतु लोको च राजा भवतु धम्मिको। समयमा नै वर्षा होस्, धानको बाला राम्रो होउन्, हेतु होस्, लोकवासीहरूप्रति मन होस्, राज्य सरकार धार्मिक होस्। आकाशट्ठा च भूमट्ठा देवा नागा महिद्धिका पुयं तम अनुमोदितं चिरं रक्षन्तु शासनं देशनं त्वं सदा इति। आकाशमा र पृथ्वीमा रहने महानुभाव देव नागगणहरूले यो पुण्यानुमोदन गरी बुद्ध शासन, बुद्धको देशना, धर्म र रक्षा भई चिरस्थायी होस्। पुण्यानुमोदन पत्तिदान परमङ्गल कामना। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। एत्तावता च अम्हेहि सम्भतं पुयं सम्पदं सब्बे देवा सत्ता भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। मध्यम मार्ग। अहं मध्यम मार्गेन म सधैँ सबै पृथ्वी, जल, तेज, वायु, आकाश तत्त्वको मध्यम रूपमा उपयोग गरी व्यवहार गर्दछु। चतुष्कोटि स्वरूपको चार कोटि वा स्थिति। अस्ति विद्यमान छ, नास्ति विद्यमान छैन, तदुभयं विद्यमान छ पनि छैन पनि, नोभयं न विद्यमान न छ न छैन। परमार्थ चतुष्कोटि विनिर्मुक्त विविध पटिच्च समुत्पादस्य द्वादशाङ्गावस्था असंविनाशस्पवेत्री उपजाज अविद्या पूर्वजन्म संस्कार पूर्वजन्म विज्ञान वर्तमान नामरूप वर्तमान सलायतन वर्तमान स्पर्श वर्तमान वेदना वर्तमान तृष्णा वर्तमान उपादान वर्तमान भव वर्तमान जाति पुनर्जन्म जरामरण पुनर्जन्म। अविज्जा पच्चया संखारा, संखार पच्चया विञ्ञाणं, विञ्ञाण पच्चया नामरूपं, नामरूप पच्चया सलायतनं, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरामरण शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखक्खन्धस्स समुदयो होति। अविज्जायत्वेव अशेष विराग निरोधो संखार निरोधो संखार निरोधो विञ्ञाण निरोधो विञ्ञाण निरोधा नामरूप निरोधो नामरूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्स निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तण्हा निरोधो तण्हा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरामरण शोक परिदेव दुःख दोमनस्सुपायासा निरुज्झन्ति। एवमेतस्स केवलस्स दुःखक्खन्धस्स निरोधो होति। शून्यता। यस बाहेक यो परमार्थ चतुष्कोटि विनिर्मुक्त अर्थात् माथिको कुनै पनि होइन, सबै वस्तु निरवलम्ब छन्, निस्वभाव छ भन्ने ज्ञान हुनु नै शून्यताको ज्ञान हो। हीनयानले शून्यतालाई सत्ताको निषेध वा अभाव वा अन्त्य भनेका छन्। निरपेक्ष, अनित्य, निरवलम्ब र निस्वभाव भन्ने भाव जाग्नु नै शून्यताको ज्ञान हो। शून्यतालाई शब्दमा व्याख्या गर्न नसक्ने, आफैले अनुभूति गर्ने हो। त्यही भएर यो अनिर्वचनीय छ, स्वानुभूतिगम्य, शान्त र स्वभावरहित छ। त्यस्तै यो प्रपञ्च विचार शून्य, अशब्द, अनक्षर, निर्विकल्प, चित्तको दायरा भन्दा माथि, अविद्या, इन्द्रिय र बुद्धिको पहुँच भन्दा बाहिर छ। यो तत्त्व अतीन्द्रिय र विकल्पातीत छ। चतुर्कोटि बुद्धि भन्दा माथि उठ्नु शून्यता हो। तत्त्वज्ञान सबै मिथ्या हो भन्ने भावना जाग्नु हो।
बौद्ध मुक्ति मार्ग अरहत। उत्तम नखो काबुसो आबुसो अरहन्तति यो खो आबुसो राखम्यो डोखम्यो मोखम्यो इदम बुच्चति अरहन्ती। त्रियानमा लाग्नु, चतुर्भूमि पार गरी क्लेश नाश गर्नु, पाँच बन्धन तोड्नु नै अरहत हो। दुई नैरात्म्य पुद्गल नैरात्म्य भावनाको बारेमा हुने ज्ञान अहंकार भा क्लेश। धर्म नैरात्म्य वस्तुको बारेमा हुने ज्ञान। द्वियान महायान बोधिसत्वयान पारमितायान बोधिचित्तयान बुद्धयान प्रज्ञायान तन्त्रयान मन्त्रयान यन्त्रयान वज्रयान महाप्रज्ञा पारमितायान हीनयान श्रावकयान स्थविरवाद हीन सांघिक हीनयान त्रिकाय धर्मकाय सच्चिदानन्द वासक निर्माणकाय चित्त सम्भोगकाय आनन्द त्रिप्रज्ञा श्रुतमयी चिन्तनमयी भावनामयी जगत त्रिविशेषतायाम अनित्य दुःख अनात्म स्थूल नभई कल्पना मात्र अस्तित्व नभएको त्रियान श्रावकयान प्रत्येक बुद्धयान सम्यक सम्बुद्धयान जीवन त्रिपवित्रता शारीरिक वाणी मन त्रिलाभ शील बोली चित्तलाभ दृष्टिलाभ त्रिलक्षण शील समाधि र प्रज्ञा त्रिबोध अनित्य दुःख र अनात्मा चतुर्कोटि ज्ञान बुद्धि तत्त्व ज्ञान सत असत सत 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 यो तत्त्व सत्य हो असत्य हो सत्य र असत्य र असत्य असत्य न सत्य न असत्य। अनि नो सत नो सत अर्थात् सत्य पनि होइन असत्य पनि होइन, न सत्य न असत्य। चतुर्भूमि सोतपन्न सकृदागामी अनागामी अरहत। चतुरार्य सत्य दुःख दुःख समुदय तृष्णा काम इच्छा भव संसार विभव नाश बार अवस्था दुःख निरोध दुःख समुदय मार्ग आर्य अष्टाङ्गिक मार्ग। चतुर्पुद्गल उद्घाटित तथागतको प्रत्यक्ष भेट गर्न सक्ने, विपक्षित तथागतको मार्गफल प्राप्त गर्न सक्ने, ज्ञेय आचरण र अभ्यास गरेपछि मार्गफल प्राप्त हुने, परम पद परम अर्को जन्म मात्र मार्गफल प्राप्त हुने, पञ्चस्कन्ध रूप वेदना संज्ञा संस्कार विज्ञान पञ्चध्यानाङ्ग स्तर वितर्क तर्कना विचार प्रीति प्रफुल्ल सुख एकाग्रता पञ्च महापरित्याग महादान धन सम्पत्ति सन्तान पत्नी भरिया शरीरको अङ्ग प्राणदान जीवित पञ्चनिवरण पाँच विकार काम छन्द इन्द्रियहरूको कारण हुने व्याकुल राग द्वेष र मोह व्यापाद हिंसा द्वेष घृणा रिस क्रोध अहम घमण्ड स्त्यानमिद्ध थीनमिद्ध अल्छी बेहोसी तन्द्रा औद्धत्य कौकृत्य उद्धच्च कुकुच्च अव्यवस्थित चित्तता पश्चाताप व्याकुलता चञ्चलता अस्थिर मन विचिकित्सा सन्देह दोधार शङ्का उपशङ्का पञ्चबन्धन न रूप अनुपमान औद्धत्य अविद्या पञ्चबन्धन सक्काय दिट्ठ शरीरात्मक दृष्टि विचिकित्सा आफ्नो क्षमताप्रति सन्देह संशय शील व्रत काम राग द्वेष पञ्चमार्ग त्याग तयारी बोध ध्यान र पूर्णता पञ्चदान भोजन सामग्री खाद्यान्न सामग्री पेय सामग्री औषध सामग्री हर्रो अमला नमक तैली इत्यादि अन्य सामग्री डोरी धागो सियो कपडा कुचो कलम कापी इत्यादि षट्दान पारमिता दान क्षान्ति ध्यान शील वीर्य प्रज्ञा दान दिँदा ध्यान दिएर विचार गर्नुपर्ने षट्पारमिता ज्ञान दान पारमिता माया मारेर त्याग भावनाले दिने उदारपूर्वक दिने क्षान्ति पारमिता खुसी भएर दिने ध्यान पारमिता एकाग्र चित्त भएर ध्यानपूर्वक दिने शील पारमिता राम्रो र असल वस्तु मात्र दिने वीर्य पारमिता अल्छी नगरी तुरुन्त उत्साहका साथ दिने प्रज्ञा पारमिता ज्ञान बाँधेर दिने उपदेश पालना गरौँ। सप्त तथागतया नवमानस बुद्ध विपस्सी बुद्ध शिखी बुद्ध विश्वम्भू बुद्ध क्रकुच्छन्द बुद्ध कनकमुनि बुद्ध कश्यप बुद्ध शाक्यसिंह बुद्ध दीपशङ्कर बुद्ध रत्नगर्भ बुद्ध। सप्तविधि पूजा वन्दना पूजना पापदेशना पुण्यानुमोदना अद्वेषणा बोधिचित्तोत्पाद परिणामना याचना बोधि परिणामना। आर्य अष्टाङ्गिक मार्ग दृश्यम बकाभ्यास आबुसो अर्यो अष्टाङ्गिको मग्गो यतसो अरहन्तस्स सच्चिक्रियाय। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। अष्ट सम्यक ज्ञान, विचार, संकल्प, व्यायाम, कर्म, जीविका, वचन, स्मृति, समाधि। बुद्धका आठ उपदेशहरू सद्विश्वास, सद्निश्चय, सद्वचन, सत्कर्म, सज्जीविका, सत्प्रयास, सद्विचार, सद्ध्यान। अष्टकुशल धर्म गुणधर्म मनुष्यत्वम लिङ्ग सम्पत्ति हेतु सत्था र दर्शनम पपज्जा गुण सम्पत्ति अधिकारो च छन्दता अष्टधम्मे समोधाना अभिनिहार समिजति। मनुष्यत्व लिङ्ग सम्पत्ति पुरुषत्व हेतु कारण शास्ता वा बुद्धको दर्शन। प्रवज्जा गुण सम्पत्ति अधिकार र छन्द बुद्ध हुने सदिच्छा। यिनीहरूको समन्वयात्मक एकीकरण गरी बुद्धत्व प्राप्त गर्न दृढ सङ्कल्प गर्नुपर्दछ। यो आठ मूल अङ्गलाई अभिनिहार भनिन्छ। 10 शील आचरण। पाणातिपाता अदिन्नादाना अब्रह्मचर्या मुसावादा सुरामेरय मज्जपमादट्ठाना विकाल भोजना नचगीत वादिता विशुक दशना माला गन्ध विलेपन धारण मण्डन विभूषण ठाना उच्चाशयन महाशयना जातरूप रजतरपति गणना वीरमणि शिक्षापदं समाधियामि। हिंसा नगर्ने, चोरी नगर्ने, ब्रह्मचर्यमा बस्ने, झुटो कुरा नगर्ने, मादक पदार्थ सेवन नगर्ने, अपराह्नपछि भोजन नगर्ने, नाच्ने, गाउने, बजाउने र शासनको काँडा समानको मनोरञ्जन वा तमासा हेर्ने आदि कार्य नगर्ने, माला सुगन्धको वस्तु प्रयोग नगर्ने, गहना नलगाउने, अग्लो उच्चस्तरीय आरामदायी शयनासनमा नबस्ने र नसुत्ने र सुन चाँदी नगद सम्पत्ति ग्रहण गरी प्रयोग नगर्ने। 10 शिक्षालाई राम्रोसँग ग्रहण गरिरहेको छु। 10 शील अहिंसा दिएपछि मात्र ग्रहण गर्ने, मादक पदार्थ पेय पदार्थ नपिउने, झुटो कुरा नगर्ने, अपशब्द नबोल्ने, गाली शब्दले वा अरूलाई चित्त दुख्ने शब्द नबोल्ने, नचाहिँदो कुरा नगर्ने, अरूको चुकरी नगर्ने, अरूलाई बिगार्ने कुरा मनमा नलिने र अलौकिकमा नास्तिकमा विश्वास नगर्ने। 10 अकुशल अभिज्जा व्यापाद मिथ्या दिट्ठि मुसावादा पिशुन वाचा फरुस वाचा सम्फपल्लाप वाचा पाणातिपाता अदिन्नादाना कामेसु मिथ्याचारा वैरमणि शिक्षापदं समादियामि। लोभ क्रोध मिथ्या दृष्टि मनले गर्ने तीन व्यवहार, झुटो बोल्ने, चुक्ली गर्ने, ठुलो स्वरले कडा शब्दले बोल्ने, नचाहिने कुरा गर्ने, वचनले र वा मुखले बोल्ने। 4 हिंसा गर्ने, चोर्ने, अशुभ कर्म शरीरबाट गर्ने तीन कार्यहरू नगर्ने। 10 पुण्य क्रिया दान शीलं च भावना पट्टिपट्टानुमोदनं वैयावच्च अपच्चायच्चयञ्च देशना श्रुति दिट्ठिउजु। दान शील भावना परमङ्गल कामना खुसी हुने, अरूको पुण्य कार्य परसेवा सत्कार देशना दिने, देशना ग्रहण गर्ने कार्य गर्ने। 10 दान पारमिता बाह्य दान धन सम्पत्ति वस्तु दानं शीलं च नेक्खं पया वीर्यं च पञ्चमं खन्ति सच्च मध्यठानं पेटुपेखा दशाति। दान शील नैष्क्रम्य त्याग भावना सबै अकुशल छोडेर घेरा तोडेर बाहिर निस्कने प्रज्ञा राम्ररी थाहा पाउनु वीर्य उत्साह शान्ति सहनशीलता सत्य स्वीकार र सन्तोष गरेर अधिष्ठान दृढ सङ्कल्प र निश्चय मैत्री मित्रता र मित्रभाव र उपेक्षा पक्षपात बिना छोड्ने, राम्रो गर्ने र नगर्नेलाई समान दृष्टि गर्ने। 10 उपपारमिता आफ्नो शरीरका अङ्ग प्रत्यङ्ग दान आन्तरिक दान। 10 भूमि प्रमुदिता विमला प्रभाकरी अर्चिस्मती सुदर्जया अभिमुक्ति वा अभूमिकी दुरङ्गमा अचला साधुमती धर्ममेधा। 10 पारमिता दान दान शील क्षान्ति वीर्य ध्यान प्रज्ञा उपाय बल प्राणी ज्ञान। 10 परमत्थ पारमिता आफ्नो प्राण दान। अन्य पारमिता आमिष दान, जसलाई जे आवश्यक छ त्यो आफूसँग भएको दान दिने। अभय दान अरूलाई आफूबाट भय नदिने, सङ्कटकालमा सुरक्षा दिने। धम्म दान धर्म देशना ज्ञान बाँड्ने। एकायन अयं भिक्खवे मग्गो सत्तानुविशुद्धिया शोक परिदवान समतिकमाय दुःखं दोमनस्सानं अठङ्गमाय यायस्स अधिगमाय निब्बानस्स सच्चिक्रियाय यदिदं चत्तारो सतिपट्ठान।
भिक्षुहरू हो, सत्व प्राणीहरूको मानसिक शोक आफन्तको अभावमा हुने शोकलाई समन वा निमित्यान्न पार्न र कायिक पीडा दुःख हटाएर चार आर्य सत्य आदिको बोध प्राप्त गरी आफै अनुभव हुने गरी निर्वाणको साक्षात्कार गरी विशुद्ध गर्ने एक मात्र चार मार्ग सतिपट्ठान ध्यान भावना गर्ने हो। निर्वाण अरहत शून्यताको ज्ञान। राग द्वेष मोह दुःख स्कन्ध तृष्णाबाट अलिप्त भएपछि क्लेश नाश भई चरम शान्तिको अनुभव गरी अरहत पद प्राप्त हुन्छ। आत्मालाई निषेध पुद्गल नैरात्म्य गरेमा क्लेशावरण क्षय हुन गई पुनर्जन्मतिर नलागेपछि ज्ञेयावरण हटाउने कार्य गर्नु नै निर्वाण प्राप्तिको मार्गमा लाग्नु हो। ज्ञेयावरण पूर्ण रूपमा हटेपछि वास्तविक निर्वाण प्राप्त हुन्छ। यो उत्पत्ति र विनाश रहित शब्दको दृष्टिले अनिर्वचनीय भनिएको छ। त्यस्तै यो निर्वाण उत्पन्न नहुने, निरुद्ध नहुने, प्राप्त गर्न नसक्ने, छोड्न पनि नसक्ने भनेर भनिएको छ। यसलाई हीनयानले सत्य नित्य दुःख भाव पवित्र लोकोत्तर दशा अरहतपछि प्राप्त गर्ने, महायानले सुखरूप अनिर्वचनीय लोकोत्तर भन्दा पनि माथि शून्यताको ज्ञानपछि प्राप्त हुने भनिएको छ। निर्वाण, परिनिर्वाण, महापरिनिर्वाण बुझ्नु, सन्मार्गमा लाग्नु, रागाग्नि, द्वेषाग्नि, मोहाग्निबाट मुक्त हुनु, मध्यम मार्गमा लाग्नु र मोक्ष प्राप्त गर्नु हो। सद्धर्म मन पवित्र बनाउनु, राज्य सरकार धार्मिक बन्नु, प्रज्ञा वृद्धि गर्नु, प्रज्ञा बाँड्नु, मैत्री बढाउनु, शील बाल करुणा, शीलवान करुणा बिना भेदभाव समानता, कर्मको मूल्याङ्कन, भाग्य र आशीर्वाद नभई कार्यमा विश्वास गर्ने, सदाचार पवित्रता र व्यापकता हुनु सन्मार्ग हो, सद्धर्म मार्ग हो। बौद्ध जीवन मार्ग लोभ, तृष्णा, आसक्ति, क्लेश, द्वेष, क्रोध, शत्रुता, सुख, दुःख, मान, मन, मैलोको परवाह नगरी ढोङ्गी नबनी आत्मविजय, बुद्धि, न्याय सङ्गति, चित्तको जागरुकता, एकाग्रता, अप्रमाद, वीर्य, दान, दया, उच्च आचरण, मध्यम जीवनस्तर, सम्यक मार्गको अनुसरण हो। प्रत्येक बुद्ध पञ्च अभिनिहार मनुष्यत्तम लिङ्ग सम्पत्ति विगता सबना धारणा अधिकार छन्दता एते अभिनिकार कारणा। देव नै नभई मनुष्य भएर पुरुषार्थ भएर विगतका सम्यक सम्बुद्ध र प्रत्येक बुद्धको प्रार्थना प्राणसम्म पनि त्याग गर्न सक्ने क्षमता सहित अधिपति गुणले युक्त छन्द गरी पाँच अङ्ग पुरा गरी प्रार्थना गरेमा पूर्ण हुन्छ। भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम, भवतु सब्ब मङ्गलम। कोठिया मंगल छपिन्त जुइमा सबै प्रकारको मंगल हजुरहरूलाई प्राप्त होस्। साधु साधु साधु, सबैभन्दा राम्रो होस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। अहं सर्वज्ञ ब्रह्मज्ञ अस्मि, अहं सर्वज्ञ ब्रह्मज्ञ अस्मि, अहं सर्वज्ञ ब्रह्मज्ञ अस्मि। मया सह ज्ञानकोश विद्यते, मया सह ज्ञानकोश विद्यते, मया सह ज्ञानकोश विद्यते। ॐ ॐ ॐ ॐ। सबै जीव जगतलाई कल्याण होस्, भलो होस्, कल्याण होस्, भलो होस्, कल्याण होस्, भलो होस्। हजुरलाई सबै प्रकारको मंगल होस्, मंगल होस्, मंगल होस्। श्री स्तुतय स्तुतिहरू। श्री सूर्य स्तुति। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। हे प्रथम ईश्वर आदिदेव, मेरो नमस्कार छ, मलाई उज्यालो भास्कर दिई दया राखिदिनुहोस्। हे दिन बनाउने दिवाकरलाई मेरो नमस्कार छ र ज्योति बनाउने प्रभाकर हजुरलाई मेरो पुनः नमस्कार छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी होउन्, सबै निरोगी होउन्, सबैले कल्याणकारी कुराहरू देखुन् र कोही पनि न दुखी नहोउन्। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषा। गो ब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। सबैजनको संरक्षण होस्, शासकले न्यायिक मार्गमा विश्व लगुन्, गाई र विद्वत वर्गलाई सधैँ सफल होस्, सबै लोक सुखी होउन्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां निर्मलं भवतु। हे ईश्वर, सबैलाई कल्याण होस्, सबैलाई शान्ति मिलोस्, सबैलाई पूर्णत्व प्राप्त होस्, सबैको मङ्गल होस्, सबै निर्मल होस्।
शान्ति पाठ। ओम द्यौ शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्तिर्वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेदे। ओम शान्ति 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 शान्तिर्भवतु। स्वर्गलोकमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस्, पृथ्वीमा शान्ति होस्, जलस्रोतमा शान्ति होस्, औषधि अनाज आदिमा शान्ति होस्, वनस्पति जडीबुटीहरूमा शान्ति होस्, विश्वभरिका देवताहरूमा शान्ति होस्, ब्रह्ममा शान्ति होस्, सबै कुरामा शान्ति होस्, शान्ति स्वयंमा पनि शान्ति होस् र त्यो शान्ति मलाई प्राप्त होस्। शान्ति होस्, शान्ति होस्, शान्ति होस्, शान्ति होस्। शान्ति मन्त्रम। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वरितमस्तु मा विदिशा वहै। ओम शान्ति शान्ति शान्ति। हामी सँगसँगै सुरक्षित होऔँ, हामी सँगसँगै सुख र दुःखको भोग गरौँ, हामी सँगसँगै पौरख गरौँ। हाम्रो तेजस्विता कहिले फिक्का हुन नपाओस्, हामी आपसमा कहिले पनि विद्वेष नगरौँ। शान्ति होस्, शान्ति होस्, शान्ति होस्। श्री गणेश स्तुति। ॐ गणानां त्वां गणपतिं गुं हवामहे कविं कवीनामुपमश्रवस्तमं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनं शृण्वन्नोतिभिः सीदसादनम्। ॐ महागणाधिपतये नमः। ॐ महागणाधिपतये नमः। ॐ महागणाधिपतये नमः। हे गणेश गणहरूको पति हजुर प्रति हामी वन्दना गर्छौँ। हजुरहरूको बुद्धि र इमानको उच्च गौरवले हामी महत्त्व दिन्छौँ। अग्रज पूजनीय पूज्य ब्रह्म हजुरलाई राम्रो प्रार्थना सुन्न आह्वान गर्छु कि हाम्रो संरक्षकत्व ग्रहण गरी पवित्र भई अहिले स्थान ग्रहण गरिदिनुहोस्। महान गणाधिपतिलाई हामी श्रद्धा भक्तिपूर्वक नमस्कार गर्दछौँ। ओम श्रीकान्तो मातुलो यस्य जननी सर्वमङ्गल जनक शङ्करो देवतम बन्धो कुञ्जराननम। श्रीकान्त अर्थात् विष्णु जसका मामा हुन्, सर्वमङ्गल जसकी माता अनि उनका पिता शङ्कर हुन्, त्यस्ता हात्तीको जस्तै मुख हुने गणेशलाई म वन्दना गर्दछु। श्री गणेश पद पद्मको प्रथमै करो प्रणाम, जासु कृपा की बेगही सफल करो मनकाम। जय गणेश गणनाथ प्रभु, जय गणराज गणेश, गौरीपति हे जगतपति मङ्गल गर्ने महेश। सर्वप्रथम श्री गणेशको चरण कमलमा प्रणाम गरौँ। विपुल कृपाद्वारा मनोकामना परिपूर्ण गरिदिनुहुने महाभगवान गणेशको चरण कमलमा सर्वप्रथम भक्ति भावले सेवा गर अनि उहाँहरूको अनुग्रहले मनमा लागेका कुराहरू पुरा गर। हे गणका ईश्वर हजुरको जय होस्, हे गणका नाथ हजुरको जय होस्, हे प्रभु हजुरको जय होस्, हे गणराज गणेश हजुरको जय होस्, हे गौरीका पुत्र पति, हे गौरीका पति हजुरको जय होस्, हे जगतका पति हजुरको जय होस्। हजुर सबैलाई मङ्गल गर्ने महान ईश्वर हुनुहुन्छ, हजुरको जय होस्। गजाननं भूतगणाधिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। हात्तीको जस्तो मुख भएका भूतगणहरूकोले सेवा गरिएका कपित र जम्बु फल रमाएर खाइरहने गौरी पार्वतीका छोरा जो शोकलाई विनाश गर्न समर्थ छन्, त्यस्ता विघ्नका हरण गर्ने क्षमता भएको विघ्नेश्वर गणेशका कमल जस्ता पाउमा म नमस्कार गर्दछु। वक्रतुण्ड महाकायं सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवी सर्वकार्येषु सर्वदा। बाङ्गो सुँड भएका, ठुलो शरीर भएका, करोडौँ सूर्यका जस्तो प्रभा किरण भएका हे भगवान गणेश, तिमी मेरा सबै कार्यहरूलाई निर्विघ्न सम्पन्न गराउने कृपा गरिदेऊ। मङ्गलम भगवान विष्णुर्मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवान विष्णु मङ्गलाकार छन्, गरुडध्वज भगवान विष्णु स्वयं मङ्गल स्वरूप छन्, कमलका जस्तै नयन हुने पुण्डरीकाक्ष भगवान विष्णु मङ्गलमय छन्। भगवान हरि स्वयं मङ्गलका आयतन अर्थात् मङ्गलका पूर्ण आकार छन्। लीला गललो गललुललोल काल व्याल विलासिने गणेशाय नमो नीलकमला मलकान्तय प्रीतिं भक्तजनस्य यो जनयते विघ्नं विनिघ्नं स्मितं स्तं वृन्दारक वृन्द वन्दित पदं नटामटङ्गाननम्। हजुर भक्तजनहरूलाई असाध्यै माया गर्ने, विघ्न बाधा र अप्ठ्यारो भएको बेलामा पनि सम्झिरहने त्यस्ता प्रकारका देवहरूको समूहले पनि सधैँ वन्दना गरिने हजुरको पाउमा मेरो नमस्कार छ।
हे गला हल्लाउँदै रमाइलो लीला गर्ने गणेश भगवान हजुरलाई नमस्कार छ। हे हल्लिएको गलाले कालरूपी सर्पलाई खेलाउने गणेश भगवान हजुरलाई नमस्कार छ। निर्मल नील कमल झैँ कान्ति भएका गणेशलाई नमस्कार छ। जो भक्तहरूलाई असाध्यै माया गर्नुहुन्छ, जसलाई विघ्न बाधा अप्ठ्यारो परेका बेलामा सम्झिरहन्छ, त्यस्तो देवताहरूको समूहले पनि सधैँ वन्दना गर्ने हजुरको पाउलाई नमस्कार छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। त्यो पूर्ण छ, यो पनि पूर्ण छ। पूर्णमा पूर्ण मिलाएपछि त्यो पनि पूर्ण बन्दछ। पूर्णबाट पूर्ण झिकेपछि त्यो पनि पूर्ण नै बाँकी रहन्छ। श्री सरस्वती स्तुति। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। जो कुन्द पुष्प र चन्द्रमा जस्तो सेतो हार लगाएर आफू स्वयं सेती धवला छिन्, जो सेतै रङका वस्त्रहरू लगाएर सेती भएकी छिन् र जसले हातमा वीणा वर र दण्ड लिएकी छिन्, अनि सेतो कमलको आसनमा विराजमान छिन्, ब्रह्मा विष्णु शिव प्रभृति देवताहरूद्वारा जो सदैव वन्दित छिन्, त्यस्तै जाड्य अर्थात् अज्ञानता रूपी अन्धकारलाई निशेष पारी हटाइदिने भगवती सरस्वतीले मलाई रक्षा गरून्। गुरुस्तोत्र। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा हुन्, गुरु विष्णु हुन्, गुरु महेश्वर हुन्, त्यति मात्र होइन, गुरु साक्षात् परब्रह्म नै हुन्। म त्यस्ता परम ब्रह्म रूपी गुरुलाई नमस्कार गर्दछु। कर दर्शन। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शन। समुद्र वसने ते देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हत्केलाका अग्रभाग कराग्रमा लक्ष्मी बस्दछिन्, बीच भागमा सरस्वती बस्दछिन् र हत्केलाका फेदमा भगवान गोविन्द बस्दछन्। यसैले म प्रभातकालीन बिहान हत्केला करको दर्शन गर्दछु। भूमि स्पर्श। समुद्र बस्ने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हे समुद्र रूपी वस्त्र धारण गर्ने देवी, तिम्रा स्तन मण्डलहरू पर्वतहरू हुन् र पर्वतस्तन मण्डल हुने विष्णुपत्नी पृथ्वी माता, म तिमीलाई नमस्कार गर्दछु। कृपया मैले खुट्टाले टेकेको मा पादस्पर्श क्षमा गर भनी प्रार्थना गर्दछु। प्रातः स्तुति। प्रातः स्मरामि हृदि संस्फुटात्मतत्त्वं सच्चित् सुखं परमहंस गतिं तुरीयं यत् स्वप्न जागर सुषुप्तमवेति नित्यं तद्ब्रह्म निष्कलं न च भूतसङ्गम्। प्रातर्भजामि मनसो वचसा समगम्य वाचं विभाति निखिला यदनुग्रहेण यन्नेति नेति वचनैर्निर्गमा अवोचु स्तं देव देव मजमच्युत मावरग्रम। प्रातर्नमामि तमसा परमर्कवर्णं पूर्णं सनातन परं पुरुषोत्तमाख्यं यस्मिदं निदं जगत् शेषमशेषमूर्तौ रज्ज्वा भुजङ्ग इव प्रतिभासितं वै। म बिहान हृदयमा स्फुरित हुने आत्मतत्त्वलाई स्मरण गर्दछु, जो सच्चित र आनन्द स्वरूपको हुन्छ, परमहंस गतिमय हुन्छ र जाग्रत स्वप्न सुषुप्ति भन्दा परको तुरीय अवस्थाको चेतना स्वरूप। त्यो चेतन स्वरूप सदैव नित्य रहन्छ, निष्कल ब्रह्म स्वरूपको हुन्छ र त्यो कहिले पनि पञ्चमहाभूतहरूको सङ्गठनबाट हुँदैन। त्यस्तो ब्रह्म स्वरूपलाई म बिहान स्मरण गर्दछु। ओम गायत्री मन्त्र। ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हे सर्वव्यापक स्वयं उत्पन्न ईश्वर, धरती, वायुमण्डल र आकाश जुन सूर्य ग्रहण गर्न योग्य शक्ति देवको हामी ध्यान गर्छौँ, जसले हाम्रो बुद्धि पवित्र पार्न प्रेरित गरिदियोस्। श्री महालक्ष्मी मन्त्र। ओम भूर्भुवस्सुः ओम महालक्ष्मी च विद्महे विष्णुप्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हे सर्वव्यापक स्वयं उत्पत्ति भई पृथ्वी, अन्तरिक्ष र जीवात्मा रूपी महालक्ष्मीलाई वन्दना गर्दछौँ। विष्णुकी प्रियालाई ध्यान गर्दछौँ, त्यस्तै हामीलाई तन्मय हुन लक्ष्मीले प्रेरणा दिउन्। श्री लक्ष्मी स्तुति। लक्ष्मीर्मेधा धरा पुष्टिर्गौरी तुष्टि प्रभा धृति एताभिः पाहि तनुभिरस्तामिमां सरस्वती। लक्ष्मी रूपमा, मेघ रूपमा, धरा रूपमा, पुष्टि रूपमा, गौरी रूपमा, तुष्टि रूपमा, प्रभा रूपमा र धृति गरी यी आठ रूपका शरीर धारण गरेकी माता सरस्वतीले मलाई रक्षा गरून्। गीता स्तुति।
गीता गंगा च गायत्री सीता सत्या सरस्वती ब्रह्म विद्या ब्रह्मबली त्रिसन्ध्या मुक्त गेनी अटमात्रा चिरानन्दा भवग्नि क्रान्तिकारिणी वेदत्रय परा अनन्ता तत्वार्थ ज्ञान मञ्जरी इत्येतानि जपे नित्यं नरो निश्चल मानस ज्ञान सिद्धिं लभे शीघ्रं तथान्ते परम पदम। गीता गंगा गायत्री सीता सत्या सरस्वती ब्रह्म विद्या ब्रह्मबली त्रिसन्ध्या मुक्त गेनी अटमात्रा चिरानन्दा भवग्नि क्रान्तिकारिणी वेदत्रय परा अनन्ता ज्ञान मञ्जरी यी नामहरूलाई मनुष्यले निश्चल विश्चल मानस अर्थात् मनमा चञ्चलता नराखिकन लिनु पर्दछ। यसरी यी नामहरू जपेमा शीघ्र नै ज्ञान सिद्धि प्राप्त भई अन्त्यमा परमपद प्राप्त गर्न सकिन्छ। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। हे परब्रह्म परमात्मा, मलाई असत्यबाट सत्यतिर, अन्धकारबाट उज्यालोतिर, मृत्युबाट अमृततिर लैजानुहोस् र शान्ति प्रदान गर्नुहोस्। शान्ति होस्, शान्ति होस्, शान्ति होस्। मत्स्य कुर्मो वराह च नृसिंह वामन च रामो रामश्च कृष्ण च बुद्ध कल्की तथैव च। मत्स्य कुर्म कमठ वराह नरसिंह वामन राम परशुराम राम बलराम कृष्ण बुद्ध र कल्की यी दश अवतार भगवानलाई कोटि कोटि नमस्कार गर्दछु। श्री नित्यनाथ स्तुति। नमस्तुभ्यं श्री नित्यनाथं नित्यसं सिद्धिं कुरु मे सुमङ्गलं माया पराधे पतिते कुरु स्वक्षम श्वेतां कुरु मे दयालु। हे नित्यस, हे नित्यनाथ देव, म तिमीलाई नमस्कार गर्दछु। अपराधले पतन भएको मलाई ती अपराधप्रति क्षमा गर र मेरा लागि सिद्धि र मङ्गल प्रदान गर। शान्ति पाठ। ओम यो ब्रह्मानं विदधाति पूर्वं यो वै वेदांश प्रणीत तस्मै तं देवात्म बुद्धि प्रकाशं मुमूर्क्षवे सुर्वै शरणं प्रपद्ये। ओम शान्ति शान्ति शान्ति। हर हर महादेव। ओम तत्सत्। जो परमात्मा प्रथमतः ब्रह्माको रूपमा नै पहिलो सृष्टि हो, अनि त्यसपछि परमेश्वर ब्रह्मालाई सबै वेदहरू सम्पन्न छन्। ब्रह्मा स्वरूप परमेश्वर वेद प्रकाशित गर्दछन्। जो सबैमा मुक्ति हुने बुद्धि वा तीव्र भावना प्रकाशित गर्दछन्, म त्यस्ता परमेश्वरको शरणमा पर्दछु। शिव प्रातः स्मरण स्तोत्रम। प्रातः स्मरामि भवहितहरं सुरेशं गङ्गाधर वृषभ वाहनम अम्बिकेशं खट्वाङ्ग सुरुडा वरदा भय हस्तमिशं संसार रोगहरम औषधं द्वितीयं। प्रातः नमामि गिरिशं गिरिजार्धदेह सर्गस्थिति प्रलय कारणमादिदेवं विश्वेश्वरं विजित विश्व मनोभिराम संसार रोगहरम औषधं द्वितीयं। प्रातर्भजामि शिवमेकमनन्तमाद्यं वेदान्तमेध्यमनङ्गं पुरुषं महान्तं नामादिभेदरहित सर्वभावशून्यं संसार रोगहरम औषधं द्वितीयं। म बिहान भव अर्थात् संसारको भीति अर्थात् भय हरण गर्ने देवताका पनि देवता गङ्गाधर वृषभान अम्बिकाका पति जो हातमा खाटको खुट्टो त्रिशूल र वरमुद्रा र अभय मुद्रा लिने गर्दछन्, त्यस्ता संसारभरिका रोग हरण गर्न सक्ने औषधि रूपका अद्वितीय भगवान विश्वको स्मरण गर्दछु। म बिहान कैलाशपति गिरिजा ददेह रूपी अर्धनारी नटेश्वर भगवान शिव जो सृष्टिको उत्पत्ति स्थिति र प्रलय तिनै अवस्थाका कारण रूप अधिदेव पनि हुन्, जसलाई विश्वकै ईश्वर अर्थात् विश्वेश्वर नामले पुकारिन्छ, जो मनको सङ्कल्पद्वारा नै विश्व विजय गर्ने क्षमता राख्न सक्दछन्। त्यस्ता संसारभरिका रोग हरण गर्न सक्ने औषधि रूपका अद्वितीय भगवान शिवलाई नमस्कार गर्दछु। म एकमात्र शिवरूप आद्य स्वरूपका र अनन्य स्वरूपका वेदान्तद्वारा बुझ्न सकिने अघ अर्थात् पापरहित अनघ स्वरूपका महत् स्वरूपका पुरुष रूपका नामादि भेद नभएका एवं सद्भाव शून्य भएका भगवानको बिहान भजन गर्दछु। शिवस्तोत्र। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कमणिनयनं वन्दे मुकुन्दं प्रेम वन्दे भक्तजनाश्रयवरदं वन्दे शिवं शङ्करम्। उमाका पति देवताका गुरु जगतका कारण नागका गहना लगाउने बाघको छाला लगाएका पशुका पति जसका तीन आँखा सूर्य चन्द्र र अग्नि स्वरूपका छन्, त्यस्ता भक्तजनहरूका आश्रय र भगवान मुकुन्दका प्रिय भगवान शिव शङ्करलाई वन्दना गर्दछु। शिवस्तुति। शान्ताकारं शिखरिशयनं नीलकण्ठं सुरेशं विश्वाधारं स्फटिकसदृशं सुवर्णं शुभाङ्गं गौरीकान्तं त्रिनयनं योगिर्विद्यानगम्यं वन्दे शम्भुं भय भवभयहरं सर्वलोकैकनाथं। शान्त आकार भएका कैलाशमा शयन गर्ने हलाहल विषपान गरेर नीलकण्ठ स्वरूपमा रहेका देवताका पनि देवता भएका विश्वका आधार स्फटिक जस्तो सेतो वर्ण भएका शुभ अङ्ग भएका गौरीका पति तीन नेत्रवाला योगीका योगीहरूका ध्यानबाट मात्र दर्शन पाइने संसारका भय हरण गर्ने क्षमता भएका सबै लोकका एकमात्र नाथ देवाधिदेव महादेव भगवान शम्भुलाई म वन्दना गर्दछु। कर्पूर गौरवं करुणावतारं संसार सारं भुजङ्गेन्द्रहारं सदा वसन्तं हृदय अरविन्दे भवं भवानी सहितं नमामि। कपूर जस्तै गोरो वर्ण भएका, करुणाका अवतार भएका, संसारका सार स्वरूपका नाकको हार लगाउने र हृदय रूपी कमलमा सदा बसिरहने र भगवान पार्वती सहितका भगवान शिवलाई म नमस्कार गर्दछु। महामृत्युञ्जय मन्त्र। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षे मामृतात्। समस्त संसारका पालनहार हे तीन नेत्र भएका शिवको हामी आराधना गर्दछु। विश्वमा सुगन्ध फैलाउने भगवान शिव मृत्यु अर्थात् मोक्षबाट हामीलाई मुक्ति दिलाउनुहोस्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकार जो बिन्दु सहित छ त्यस बिन्दु सहितको ओमकारलाई योगीहरू नित्य ध्यान गर्ने गर्दछन्। त्यस्तो ओमकार कामना पनि पुरा गर्ने र मोक्ष पनि प्रदान हुन्छ। म त्यस्तो ओमकारलाई नमस्कार गर्दछु। श्री विष्णु स्तुति। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सार्वक्षस्थल कौस्तुभश्रीं नमामि विष्णु शीर्षा चतुर्भुजम्। शङ्ख र चक्र लिएका, किरीट र कुण्डल लगाएका, पीताम्बर धारण गरेका, कमलका जस्ता आँखा भएका, वक्षस्थलमा कौस्तुभमणिको शोभासहितको हार लगाएका भगवान चतुर्भुज विष्णुलाई शिरसा प्रणाम गर्दछु। शान्ताकारं भुजङ्गशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। शान्त आकार भएका, शेषमा शयन गर्ने, नाभिमा कमल भएका पद्मनाभ भगवान सुरेश जो देवताका पनि ईश्वर हुन्, ती भगवान विश्वकै आधार हुन्। गगन जस्तो व्यापक र मेघको जस्तो श्याम वर्ण भएका शुभ अङ्गका ती भगवान लक्ष्मीका पति हुन् र तिनका आँखा कमलका जस्ता छन्, जसलाई योगीहरूले ध्यान गरेर मात्र दर्शन पाउँदछन्। म ती सबै लोकका एकमात्र नाथ भवभय हरण गर्ने भगवान विष्णुलाई वन्दना गर्दछु। माधव वन्दना। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। जसको कृपाले लाटोलाई वाचाल बनाउन सक्दछ र लङ्गडोलाई पनि पार नाग्न सक्ने बनाउँदछ, त्यस्तो कृपा भएका परमानन्द रूप भगवान माधवलाई म वन्दना गर्दछु। एक श्लोके महाभारतम आदौ पाण्डव धार्तराष्ट्रजनम लाक्षागृहदानं द्वितीय श्रीहरणं वने विचरणं मत्स्यालय वटनं लीला गोग्रहणं रणे विहरणं सन्धिक्रिया जृम्भनं पश्चात भीष्म सुयोधनादि हननं चैतन्य महाभारतम। सबभन्दा पहिले पाण्डव र कौरवको जन्म भयो। त्यसपछि लाक्षागृहमा पाण्डवहरूलाई जलाउने कोसिस गरियो, जुवा खेलाएर श्री सम्पत्ति लुटियो, वनमा लखेटियो, मत्स्यालयमा निर्वासन गराइयो, अनेक लीला र गाई लुट्ने कार्यहरू गरिए, वनमा हरण गरियो, वनमा विहार गरियो, सन्धि विग्रह आदि क्रियाकलाप गरिए र अन्तमा भीष्म दुर्योधन आदिको उद्धार गरियो। यही नै महाभारतको सार हो। एक श्लोके भागवत आदौ देवकी देव गर्भजननं गोपी क्रियवरणं माया पुटन जीवितापहरणं गोवर्धनो धारणं कंसछेदनं कौरी बाधिहननं कुन्ती सुतापालनं यत् भागवत पुराण कथं श्री कृष्ण एक भागवतम पुराण कथितं श्री कृष्ण लीलामृतम। पहिला देवकी र वसुदेवका गर्भमा भगवानको जन्म भयो। गोपीका घरमा हुर्काइयो, जाली पुतनालाई नष्ट गरियो, गोवर्धनको उद्धार गरियो, कंसलाई मारियो, कौरवलाई मारियो, कुन्तीका छोराहरूलाई पालियो। यही नै पुराणमा बताइएको भागवत हो, जसलाई श्री कृष्ण लीलामृत भनेर पनि भनिन्छ। एक श्लोके रामायण आदौ राम तपोवना दिगमनम हत्वा मृगाञ्चनम वैदेहरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्दलनम समुद्रतरणम लङ्कापुरी दहनम पश्चात रावण कुम्भकर्ण हननम चैतन्य रामायणम। पहिला राम तपोवनतिर गए, त्यहाँ कान्छा मृगलाई मारे, सीताको हरण भयो, जटायुको मरण भयो, सुग्रीवसँग मैत्री भयो, बालीलाई दलन गर्यो। हनुमानले त्यसै समुद्र तरेर लङ्कापुरी दाह गरे। राम सहितको सेनाले सेतुबन्ध बाँधेर समुद्र तरी रावण कुम्भकर्ण आदिको वध गरे। सारांशमा यही नै रामायण हो। श्री कृष्ण स्तुति। वंशी विभूषित करा नवनीर डाभाट पीताम्बरा दरुण बिम्ब फलाधरोष्ठात पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। वंशीले शोभित भएको हातले गर्दा, मेघको जस्तो आभा वर्णले गर्दा, पीताम्बरले गर्दा, रातो बिम्ब फलको जस्तै लालीयुक्त ओठ भएको कारणले गर्दा, पूर्णचन्द्रको जस्तो सुन्दर मुख भएकोले, कमलका दल जस्तै आँखा भएकाले मलाई भगवान कृष्णभन्दा ठुलो अरू कुनै तत्त्व छ जस्तो मलाई लाग्दैन। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुं अटसी पुष्पसङ्काशं हारुनुपुरशोभितं रत्नकङ्कन केयूरं कृष्ण वन्दे जगद्गुरुं। वसुदेवका पुत्र कंस, चाणूर र मुष्टिक आदिलाई मार्ने, देवकीलाई परमानन्द दिने अथवा देवकीका लागि परमानन्द स्वरूप भएका जगतका गुरु भगवान कृष्णलाई म वन्दना गर्दछु। अटसी आलसको पुष्प जस्तै रूप भएका हार र नुपुर पाउजूले शोभायमान भएका रत्न कङ्गन र केयूर लगाउने जगतका गुरु भगवान कृष्णलाई म वन्दना गर्दछु। ओमकारं मुरलीधरं प्रभुवरं वृन्दावनाधीश्वरं भक्ताभीष्टफलप्रदं सुखैरा सेवा पादाम्बुजं वन्दे रासबिहारिणीं निज जनानन्दं प्रेमाधवं राधाधीश समस्त गोप वनितां संसेव्यामनं प्रभुं। ओमकारं स्वरूप मुरली धारण गर्ने सर्वश्रेष्ठ प्रभु वृन्दावनका परमेश्वर भक्तहरूलाई इच्छा अनुसार फल दिने देवताहरूमा श्रेष्ठ सम्पूर्ण देवताहरूले समेत चन्द्ररूपी कमल कमल चाहिँ पाउमा सेवा गर्ने त्यस्ता भगवानलाई वन्दना गर्दछु। अत्यन्त आनन्दपूर्वक रमणमय भ्रमण गर्ने स्वजनहरूमा अत्यन्त उल्लासमय वातावरण बनाउन रमाउने सम्पूर्ण गोप्य गोपिनीहरूद्वारा सेवा गरिरहने राधापति प्रभु भगवानलाई वन्दना गर्दछु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द स्वरूपका विश्वका उत्पत्ति स्थिति र लयका कारण भएका तिनै प्रकारका तापलाई विनाश गर्ने भगवान श्रीकृष्णलाई हामीहरू नमस्कार गर्दछौँ। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्ति परिवेष्टिते विजते गोपाल चूडामणि। निधारमा कस्तुरीको बिनाको सुगन्धित तिलक लगाउने, छातीमा कौस्तुभ मणि धारण गर्ने, नासाग्रमा श्रेष्ठ मोतीको आभूषण लगाउने, वंशी लिने, हातमा कङ्कन लगाउने, सर्वाङ्गमा हरिचन्दन लेपन गर्ने, कण्ठमा मुक्तावली लगाउने, गोपस्तीहरूले घेरिएका गोठालाहरूका चूडामणि जस्तै विशिष्ट व्यक्तित्व भगवानको सदैव जय होस्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्ण, वासुदेव, देवकी नन्दन र नन्दगोपकुमार गोविन्दलाई मेरो बारम्बार नमस्कार छ। श्रीराम स्तुति। नीलाम्बुज श्यामलकोमलाङ्ग सीता समारोपित वाम भागं पानौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथं। नीलकमलको जस्तो कोमल श्याम वर्णको अङ्ग भएका बायाँपट्टि जगत जननी सीतालाई काखमा लिएका हातमा र आठ राम बाणयुक्तमा सहायक अर्थात् धनुष लिएका रघुवंशका नाथ श्री रामचन्द्र भगवानलाई म नमस्कार गर्दछु। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम ततो दिक्यम राम नाम वरानने। हे राम हे राम हे राम, यस्तो राममा रमाउने मनले सहस्र नाम भन्दा पनि अधिक महत्त्वपूर्ण राम नामलाई वन्दना गर्दछु। हे वरानना रमा राम राम राम, हे राम हे राम हे राम हे रमा हे राम हे मनोरमा आदि यी राम नामहरू एउटै नाम पनि सहस्र नाम भन्दा बढी महत्त्वका हुन्छन्। त्यसैले हे राम्रो मुख भएकी सुन्दरी तिमी पनि राम नाम जप्ने गर। श्री हनुमान स्तुति। मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमता वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। म मनले चाहेको ठाउँमा पुग्न सक्ने वायुको समान गति भएका इन्द्रियलाई जितिसकेका बुद्धिमानहरूमध्येका वरिष्ठ बुद्धिमान वायुका पुत्र वानर फौजका मुख्य सेनानी श्री रामका दूत हनुमानका पाउमा लम्पसार पर्दछु। प्रातः स्मरण स्तोत्र सुप्रभात कामना। यो प्रातः स्मरणलाई आफै पाठ गरेर सुनेर वा सम्झेर यदि भक्तिपूर्वक स्मरण गरिएको छ भने त्यस व्यक्तिको दुस्वप्न पनि नाश हुन्छ र भगवत प्रसादले गर्दा सुप्रभात पनि हुन्छ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभात। प्रजापिता सृष्टिकर्ता ब्रह्मा पालनकर्ता मुरारी भगवान विष्णु संहारकर्ता त्रिपुरनाशक त्रिपुरान्तकारी भगवान शिव महादेव भगवान सूर्यदेव एवं सूर्य ग्रह चन्द्रमा एवं चन्द्रग्रह राहु ग्रह केतु ग्रह यी सबैले मेरो सुप्रभात शुभ गराउन्। भृगु वसिष्ठ ऋतुरङ्गिराच मनुपुलस्त्य पुलस्त्य गौतम रेभ्यो मरीच्यवनश्च दक्ष कुर्वन्तु सर्वे मम सुप्रभात। भृगु ऋषि वशिष्ठ ऋषि, ऋतु ऋषि, अंगिरा ऋषि, मनु महाराजा, पुलस्त्य ऋषि, पुलह ऋषि, गौतम ऋषि, रैभ्य ऋषि, मरीचि ऋषि, च्यवन ऋषि र दक्ष प्रजापति यी सबै मेरा सुप्रभात, यी सबैले मेरा सुप्रभात गराउन्। सनत कुमार सनक सनन्दन सनातनो प्यासुरी पिङ्गलौ च सप्त स्वरा सप्त रसातलानि कुर्वन्तु सर्वे मम सुप्रभातम। सनत कुमार सनक सनन्दन र सनातनी चारै कुमारहरू, ऋषि आसुरी ऋषि पिङ्गल सातैवटा स्वर सारे गम पदनीहरू, सातैवटा रसातल अटल वितल सुतल तलातल महातल रसातल र पातलहरूले मेरो यस बिहानीलाई शुभ गराउन्। सप्तार्णवा सप्त कुलाचलाश्च सप्तर्षयो द्वीपवनानि सप्त पुराधिकृत भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम। सात समुद्रहरू, सात कुल पर्वतहरू, सप्तऋषिहरू, भू आदि सात लोकहरू, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, सातवटा द्वीप र सातवटा वनहरू, यी सबैले मेरो सुप्रभात गराउन्। पृथ्वी सगन्धा सरसास्थाप स्पर्शी च वायुर्जलनश्च तेज नभश्च शब्द महता सहते कुर्वन्तु सर्वे मम सुप्रभातम। गन्धवती पृथ्वी रसबान जल स्पर्शबान वायु तापबान ज्वल तापबान र ज्वलनशील तेज र शब्दबान आकाश, यी सबै पञ्चतत्त्वले मेरो सुप्रभात गराउन्। इत्थं प्रभाते परम पवित्रं पठेता स्मरेद्वा शृणुयाच तत्त्वं दुःस्वप्न नाशस्ति ओम सुप्रभातं भवेच नित्यं भगवत प्रसादात्। यस प्रकारले प्रातःकालमा यस्ता परम पवित्र प्रातः स्मरणीय श्लोकहरूलाई आफैले पाठ गरेर सुनेर वा सम्झेर यदि भक्तिपूर्वक स्मरण गरिएको छ भने त्यस व्यक्तिको दुःस्वप्न पनि नाश हुन्छ र भगवत प्रसादले गर्दा सुप्रभात पनि हुन्छ। वैन्यं पृथ्वी हाय हाय मर्जुनं च शाकुन्तलेयं भरतं नलं च रामं च यो वै स्मृति प्रभाते तस्यार्थं लाभो विजयश्च हस्ते। वेनवंशी पृथ्वीलाई है है यदुवंशी अर्जुनलाई, शकुन्तलाका पुत्र भरतलाई, राजा नललाई र रामलाई पनि जो बिहान बिहान सम्झन्छ त्यसका हातमा अर्थलाभ र विजय प्राप्त हुन्छ, धन पनि जित पनि हात हुन्छ। भागवत व्यक्तित्व बलिर्विभीषण भीष्म प्रह्लादो नारदो ध्रुव सर्यते वैष्णवा प्रोक्ता स्मरण पापनाशनम। बलि, विभीषण, भीष्म, प्रह्लाद, नारद, ध्रुव यी 6 वैष्णवहरूलाई स्मरण गर्नाले मात्र पनि सम्पूर्ण पापनाश हुन्छ। अष्टचिरञ्जीवी अश्वत्थामा बलिर्व्यास हनुमानश्च विभीषण कृप परशुरामश्च सप्तते चिरञ्जीविन सप्तेतान स्मरे नित्यं मार्कण्डेय यस्तस्थातमं जीवेद वर्षशतं सोऽपि सर्वव्याधि विवर्जित। अश्वत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य परशुराम यी 7 चिरञ्जीवी हुन्। साथै मार्कण्डेय सहित यी 8 चिरञ्जीवीहरूलाई नित्य स्मरण गर्नाले सर्वप्रकारका रोग व्याधिदेखि मुक्ति मिल्नुका साथै 100 वर्षसम्म बाँच्छ। सप्तर्षि कश्यप भारद्वाज कश्यप भरद्वाज विश्वामित्रो गौतम जमदग्निर्वशिष्ठ च साथी चैप्य अरुन्धती। कश्यप अत्रि भारद्वाज विश्वामित्र गौतम जमदग्नि वशिष्ठ गरी सप्तर्षि रहेका छन्। अरुन्धती वशिष्ठ ऋषिका पत्नी सहित सप्तर्षिहरूको पूजा गर्नुपर्दछ। पुण्यश्लोक व्यक्तित्व पुण्यश्लोको नलो राजा, पुण्यश्लोको युधिष्ठिर, पुण्यश्लोको च वैदेही, पुण्यश्लोको जनार्दन। नल राजा, युधिष्ठिर राजा, वैदेही, सीता, जनार्दन, भगवान विष्णु यी चारजना भगवानलाई पुण्यगान गर्नाले उत्तम फल प्रदान हुन्छ। हरम हरिम हरिश्चन्द्रम हनुमन्तम हलायुधमं पञ्चकं वै स्मरे नित्यम घोर सङ्कट नाशनम। हरम शिव भोले हरिम हरि भगवान हरिश्चन्द्र राजा हनुमान बलराम यी 5 व्यक्तिलाई नित्य स्मरण गर्नाले घोर सङ्कट नाश हुन्छ। शिव, विष्णु, हरिश्चन्द्र, हनुमान, बलराम यी 5 देवलाई अर्थात् अत्यन्त ठुलो दुःख कष्ट विनाश गर्ने देवतालाई सधैँ सधैँ सम्झिरहनु है। महालक्ष्मी नमस्तभ्यं नमस्तभ्यं सुरेश्वरी हरिप्रियं नमस्तभ्यं नमस्तभ्यं दयानिधि। हे महालक्ष्मी हजुरलाई नमस्कार छ, हे सुरेश्वरी हजुरलाई नमस्कार छ, हे हरिप्रिय हजुरलाई नमस्कार छ, हे दयानिधि हजुरलाई नमस्कार छ। पञ्चसती उमा उषा च वैदेही रमा गङ्गेति पञ्चकं प्रातरेव स्मरे नित्यं सौभाग्यं वर्धते सदा। उमा पार्वती उषा अनिरुद्धकी पत्नी वैदेही, रामकी पत्नी सीता, रमा लक्ष्मी माता साथै गङ्गा यी 5 सतीलाई नित्य स्मरण गर्नाले सौभाग्य वृद्धि हुन्छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। जो सर्वमङ्गलतामा मङ्गल स्वरूप विद्यमान हो, जो आफ्नो भक्तहरूको सबै मनोकामना पूर्ण गरिदिनुहुन्छ, जो आफ्नो भक्तहरूको शरणागति प्रदान गरिदिनुहुन्छ, हे नारायणी देवी हामी हजुरको सादर कर नमस्कार गर्दछौँ। पञ्चकन्या अहल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यं महापातक नाशनम। अहल्या द्रौपदी तारा कुन्ती मन्दोदरी यी पाँच कन्याहरूलाई नित्य स्मरण गर्नाले ठुलोभन्दा ठुलो पाप पनि नष्ट भएर जान्छ। अयोध्या मथुरा माया काशी काञ्ची यवन्तिका पुरी द्वारावती चैव सप्तेता मोक्षदायिका। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका द्वारिका पुरी यी सात तीर्थस्थलहरूको दर्शन गर्नाले मोक्ष प्रदान गर्न हुन्छ। कलि अहम नाशनार्थ कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च ऋतुपर्णस्य राजश्री कीर्तनं कलिनाशनम। कर्कोटक नागको र दमयन्ती र नल राजाको त्यसै गरी ऋतुपर्ण राजश्रीको कीर्तन गर्नाले कलिको दोष नाश हुन्छ। अनिरुद्धं गजं ग्रामं वासुदेवं महाद्युतिं सङ्कर्षणमात्मानं प्रद्युम्नं च तथैव च मत्स्यकुरं च वाराहं वामनं तार्क्ष्यमेव च नारसिंहं च नागेन्द्रं सिद्धिसंहारकारकं विश्वरूपं ऋषिकेशं गोविन्दं मधुसूदनं त्रिदर्शी वन्दितं देवं दृढभक्तिमनुपम। एतानि प्रातरुत्थाय संस्मरिष्यन्ति ये नरा सर्वपापैः प्रमुच्यन्ते स्वर्गलोकमवाप्नुयात्। श्रोत्रियं सुभगं गां च अग्निम् अग्निं चिन्निं तथा प्रातरुत्थाय ये पश्येदापदभ्य च विमुच्यते। हे जीवे रससारके सर्वथा मधुरप्रेम नारायणाख्यं पीयूषं पियं जीवे निरन्तरम्। अनिरुद्धलाई, हात्तीलाई, गोहीलाई, वासुदेवलाई, महाज्योति स्वरूपलाई, तत्त्वलाई, महात्मा सङ्कर्षणलाई, प्रद्युम्नलाई र त्यसै गरी मत्स्य अवतारलाई, कूर्म अवतारलाई, वराह अवतारलाई, वामन अवतारलाई, गरुड अवतारलाई, नरसिंह अवतारलाई, नागराजालाई, सृष्टि संहारक ब्रह्मा र शिव तत्त्वलाई, पुनः विश्वरूप भगवानलाई, ऋषिकेशलाई, गोविन्दलाई, मधुसूदनलाई, देवताहरूले वन्दना गर्ने दृढभक्तिका पर्याय अनुपमेय देवलाई, यी तत्त्वहरूलाई जस जसले विश्वास बिहान उठी स्मरण गर्छ उनीहरूको सबै पापबाट मुक्त हुन्छन्, स्वर्गलोक पनि प्राप्ति होस्। वैदिक वेद पाठकलाई, सौभाग्यवती स्त्रीलाई, गाईलाई, अग्निलाई र मग्नीलाई एकत्रित गरिरहेको काम अग्निहोत्र क्रियालाई जसले बिहानै उठेर देखोस् देख्छ भने ऊ सबै आपद विपदबाट मुक्त हुन्छ। हे सम्पूर्ण थरी रसहरूको सार जान्ने, सधैँ मिठो मिठो परिकारहरूलाई प्यार गर्ने जिब्रो, तिमी सधैँ सधैँ नारायणको नामरूपी अमृत पान गर। नवग्रह स्तोत्र। जपाकुसुम सङ्काशं काश्यपेयमा द्युतिं तमोरिं सर्वपापघ्ने प्रणौतिस्मि दिवाकरम्। जपा पुष्पको समान आरुइम आशाले युक्त भगवान तेजले सम्पन्न अन्धकारलाई नाश गर्ने सबै प्रकारका पापबाट मुक्त गराउने महर्षि कश्यपका पुत्र सूर्यलाई म प्रणाम गर्दछु।
त्यो हिजोको खर्न बिसाउँ न।
दधिशङ्खं तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोरं मुकुटभूषणम्।
यही राखेर पिनेर राख्ने।
दधिशङ्खं तथा हिमको समान आभाले युक्त क्षीरो समुद्रबाट प्रादुर्भूत भगवान महादेवका शिरोभूषण तथा अमृत स्वरूप छन् ती चन्द्रमालाई म नमस्कार गर्दछु।
हिजो जस्तै।
धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्त्यस्तं च मङ्गलं प्रणमाम्यहम्। पृथ्वी देवीद्वारा उद्भूत विद्युत क्रान्तिका समान प्रभाले युक्त कुमार अवस्था हातमा शक्ति लिनुभएका मङ्गललाई म प्रणाम गर्दछु। प्रियङ्गुलिका श्यामं रूपेणापतिं बुद्धं सौम्य सौम्य गुणेपेतं तं बुद्धं प्रणमाम्यहम्। प्रियङ्गुलताको कलीको समान हरियो वर्णले युक्त अतुलनीय सौन्दर्य भएका सौम्य गुणले युक्त रहेका छन् ती सब चन्द्रमा पुत्र बुद्धलाई म प्रणाम गर्दछु। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जो देवताहरू तथा ऋषिहरूका गुरु हुन्, स्वर्णिम आभाले युक्त ज्ञानले सम्पन्न तथा तिनै लोकका स्वामी हुन्, ती बृहस्पतिलाई म प्रणाम गर्दछु। हिमकुण्ड मनालाभं दैत्यानां परम गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। हिमकुण्ड पुष्प तथा कमलनालको तन्तुको समान श्वेत आभाले युक्त दैत्यका परम गुरु सर्वशास्त्रका उपदेष्टा तथा महर्षि भृगुका पुत्र हुन्, उनी शुक्रलाई म प्रणाम गर्दछु। नीलाजनं समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं प्रणमामि शनैश्चरम्। नीलकुज्जलका समान आभाले युक्त सूर्यका छोरा यमराजका दाई तथा सूर्य पत्नी छाया तथा मार्तण्ड सूर्यद्वारा उत्पन्न भएका ती शनिलाई म नमस्कार गर्दछु। अर्धकाय महावीर्यं चन्द्रादित्य विमर्दनं सिंहका गर्भसम्भूतं तं राहु प्रणमाम्यहम्। आधा शरीर भएका महापराक्रमी सूर्य तथा चन्द्रमालाई दुःख दिने तथा सिंहका गर्भबाट उत्पन्न भएका ती राहुलाई म प्रणाम गर्दछु। पलाश पुष्पसङ्काशं तारकाग्रमस्तकं रौद्रात्मकं घोरं तं केतु प्रणमाम्यहम्।
पलाश पुष्पका समानको जसको आभा छ, रुद्र स्वभावले तथा रुद्रका पुत्र हुन्, भयङ्कर स्वरूप भएका तारकादि ग्रहहरूमा प्रमुख छन्, ती केतुलाई म प्रणाम गर्दछु। इति व्यास मुखोद्गीतं ये पठेत सुसमाहित दिवा वा यदि वा रात्र विघ्न शान्तिर्भविष्यति। भगवान वेदव्यासको मुखबाट प्रकट स्तुतिको जसले दिनमा अथवा रातमा एकाग्र चित्त भएर पाठ गर्दछन् ती सबैको समस्त विघ्न नाश भएर जान्छ। नरनारी नृपानां च भवेत् दुःस्वप्न नाशनम ऐश्वर्यमतुलं तेषां आरोग्यं पुष्टिवर्धनम। स्त्री पुरुष र राजाको दुःस्वप्नहरू नाश भएर जान्छ। पाठ गर्नेहरूलाई अतुलनीय ऐश्वर्य र आरोग्य, सुख, शान्ति आदि प्राप्त हुन्छ र पुष्टिको वृद्धि हुन्छ। ग्रह नक्षत्र ज पीडास तस्कराग्नि समुद्भवा तासवपथं यान्ति वसाब्ररुते न संशय। कुनै पनि ग्रह नक्षत्र चोर तथा अग्निबाट दिएको जे जस्तो पीडा शान्त हुन्छ। यस प्रकारले स्वयं व्यासजीले भन्नुभएको हो। यसकारण यसमा कुनै संशय गर्नुपर्ने आवश्यकता छैन। इति श्री व्यास विरचितम आदित्यादि नवग्रह स्तोत्र सम्पूर्णम। यो श्री व्यासद्वारा रचित सूर्यादि नवग्रहको स्तोत्र समाप्त भयो। गुरु स्तोत्र। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तद्वतं दर्शितं येन तस्मै श्री गुरुवे नमः। जो अखण्ड मण्डल चाहिँ सर्वव्यापक छ, जसद्वारा सम्पूर्ण जगत समेटिएको छ, सम्पूर्ण संसारमा व्याप्त त्यो पद तत्त्व जसद्वारा देखाइन्छ त्यस्ता श्री गुरुलाई नमस्कार छ। सर्वव्यापक तत्त्व अनुभव गराउने गुरुलाई नमस्कार छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानको अँध्यारोमा रहेको कारणले आँखा नदेख्नेको ज्ञान रूपी गाजल काँटीद्वारा जसले आँखा खोलिदिनुहुन्छ त्यस्ता गुरुलाई नमस्कार छ। अज्ञानले आँखा नदेखेकालाई ज्ञान दिएर आँखा खोलिदिने गुरुलाई नमस्कार छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुरेव परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु नै ब्रह्मा गुरु नै विष्णु गुरु नै महादेव महेश्वर गुरु नै परब्रह्म हुनुहुन्छ, त्यस्ता ती गुरुलाई नमस्कार छ। स्थावर जङ्गम व्याप्तं यत्किञ्चित् सचराचरं तद्वतं दर्शितं येन तस्मै श्री गुरुवे नमः। यो संसारमा जे जति स्थिर चलायमान जीव निर्जीव छन् ती ती सबैका रूपमा व्याप्त ढाकिएको तत्त्वलाई जसले देखाउँछ, अनुभूति गराउँछ त्यस्तो गुरु तत्त्वलाई नमस्कार छ। सर्वव्यापक तत्त्व जसद्वारा चिनाइन्छ त्यस्ता गुरुलाई नमस्कार छ। चिन्मयं व्यापी यत् सर्व त्रैलोक्यं सचराचरं तद्वतं दर्शितं येन तस्मै श्री गुरुवे नमः। चेतनमय व्यापक चर अचर सबै तीन लोक स्वरूप परतत्त्व जसद्वारा देखाइन्छ, अनुभूति गराइन्छ त्यस्ता गुरुलाई नमस्कार छ। सर्वश्रुति शिरोरत्न विराजित पदाम्बुज वेदान्तमुज ज सूर्यो य तस्मै श्री गुरुवे नमः। सम्पूर्ण वेद वेदाङ्गको सारको शिरमा रहने रत्न आभूषण झैँ विराजमान चरण कमल जो वेदान्त स्वरूप कमल हो, जो सूर्य झैँ प्रकाशमान छ त्यस्तो तत्त्व स्वरूप ती गुरुलाई नमस्कार छ। चैतन्य शाश्वत शान्त व्योमातीत निरञ्जन बिन्दुनाद कलातीत तस्मै श्री गुरुवे नमः। चैतन्य स्वरूप शाश्वत स्थायी शान्त पञ्चभौतिक कुरा भन्दा माथि रहे न कुनै पनि मैल विकार नभएको, बिन्दुभन्दा पनि नाद भन्दा पनि कला भन्दा पनि उत्तीर्ण त्यस्ता गुरुलाई नमस्कार छ। ज्ञान शक्ति समारूढ तवमाला विभूषित भुक्ति मुक्ति प्रदाता च तस्मै श्री गुरुवे नमः। ज्ञान शक्तिमा चढेका ज्ञान शक्ति स्वरूप व्यापकत्वको श्रृङ्खला नै अलङ्कार भएका भुक्त भोग पनि दिने मुक्ति मोक्ष पनि दिने त्यस्ता गुरुलाई नमस्कार छ। अनेक जन्म सम्प्राप्त कर्मबन्ध विराहिने आत्मज्ञान प्रदानेन तस्मै श्री गुरुवे नमः। आत्मज्ञान दिएर प्रदानद्वारा अनेक जन्म जन्मदेखि आइलागेका कर्मरूपी बन्धनलाई निवारण गर्ने त्यस्ता गुरुलाई नमस्कार छ। शोषणम भव सिन्धोश्च ज्ञापनम सार सम्पद गुरु पादोदकम सम्यक तस्मै श्री गुरुवे नमः। भवसागरको शोषण गर्ने सोच्ने सारभूत कुराहरूलाई राम्ररी ज्ञापन गर्न सक्ने जान्ने त्यस्ता गुरुको पाउको जल शोषण शक्ति र ज्ञापन शक्तिको जलबिन्दुलाई आत्मसात गराउने तत्त्व स्वरूप गुरुलाई नमस्कार छ। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तप तत्त्वज्ञानात् परम नास्ति तस्मै श्री गुरुवे नमः। तत्त्व गुरुभन्दा बढी केही पनि होइन, तपस्या गुरुभन्दा बढी होइन। तत्त्व पनि गुरु नै हो, तपस्या पनि गुरु नै हो। तत्त्व ज्ञानभन्दा पर गुरुभन्दा पर केही पनि छैन, त्यस्ता गुरुलाई नमस्कार छ।
मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरुवे नमः। मेरा स्वामी संसारकै स्वामी हुन्, मेरा गुरुको समष्टि स्वरूप, त्यस्ता गुरुलाई नमस्कार छ। गुरुरादिरनादिश्च गुरु परम दैवतम गुरु परम तरम नास्ति तस्मै श्री गुरुवे नमः। आदि पनि गुरु, अनादि पनि गुरु, परम देवता स्वरूप पनि गुरु, त्यसैले गुरुभन्दा पर केही पनि छैन, त्यस्ता गुरुलाई नमस्कार छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। माता पनि हजुर, पिता पनि हजुर, बन्धु बान्धव पनि हजुर, साथी पनि हजुर, विद्या पनि हजुर, धन दौलत पनि, पराक्रम पनि हजुर, मेरा लागि सम्पूर्ण देवता पनि हजुर, देवताका पनि देवता स्वरूप हजुरलाई नमस्कार छ। इति श्री गुरु स्तोत्र सम्पूर्णम्।